सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
एउटा छलफल विषय बनाउनु पर्छ भन्ने मैले त्यो हिसाबले त्यो निर्णय लिएर मैले तत्काल अनि मैले तत्काल नागरिकमा हेरेको थिएँ। तत्काल मैले हाम्रो वडाध्यक्षलाई मैले फोन गरेँ, एउटा समितिको यस्तो कुरा आइरहेको छ सर, तपाईँले त्यहाँ चाहिँ बसेर एउटा समन्वय गरेर चाहिँ त्यहाँ चाहिँ समस्या समाधान कसरी गर्न सकिन्छ त्यो छलफलको विषय बनाएर चाहिँ गर्नु भनेर उहाँलाई भने। मलाई भन्दाखेरि उहाँले चाहिँ डाक्दाखेरि अरू साथीहरू चाहिँ अब जान चाहेन भन्ने कुरो आएपछि त्यसपछि के भन्यो भने अब कि त नगरपालिका कि त चाहिँ सिडिओमा जानुपर्छ भन्ने खालको कुरो आएपछि अनि मैले ठिकै छ त्यसो भए म आफै डाक्छु भनेर मैले आज डाकेँ। र आज डाकेर चाहिँ विषय मुख्यतया चाहिँ अब त्यत्तिकै भएको कुरा चाहिँ अब दुवैतर्फबाट सुन्ने र त्यसको लागि चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ छलफल विषय बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले सबैले डाकेको छु र सबैले आउनु सबैलाई धन्यवाद दिँदै अब यहाँहरूको कुरा चाहिँ राख्ने चाहिँ आज चाहिँ म धन्यवाद।
सबैमा नमस्कार। हाम्रो वन क्षेत्र जर्सिम्बुवा वन क्षेत्रमा बनाउनलाई किन बनाउनु हुँदैन भन्ने विषयमा हामी छलफल गरेर हामीलाई यही चैत 16 गतेको पत्र प्राप्त भएको थियो। त्यो लगत्तै हामी बैठक बसेर त्यो बनाउनु हुँदैन भन्ने निष्कर्ष साथ एउटा अवधारणा पत्र तयार गरेका छौँ। म यो स्मरण नगरिकन यो पढ्न चाहन्छु सबैलाई जानकारी। जर्सिम्बुवा समुदाय वन उपभोक्ता समूहबाट यस साँखु खानेपानी उपभोक्ता समिति समक्ष जारी गरेको मिति 2082 12/15 च नम्बर 183 को पत्र प्राप्त भयो। सो कार्यका लागि जर्सिम्बुवा समुदाय वन उपभोक्ता समूहलाई धन्यवाद ज्ञापन गर्दै प्रस्तावित पिकनिक स्थल बनाउन नहुने सम्बन्धमा साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तर्फबाट निम्नलिखित आधार र कारण प्रस्तुत गर्दछु। नम्बर 1, संसारमा खाना योग्य पानी अति कम 2.7% मात्र पाइने गरेको छ। खानेपानीको विकल्प छैन। शङ्खरापुर नगरपालिका वडा नम्बर 3 स्थित जर्सिम्बुवा सामुदायिक वन क्षेत्रको ठिक दक्षिणतर्फ रहेको हिलेचौर र सो आसपासको खोल्सा खोल्सी यस उपभोक्ता समूहले वितरण तथा उपभोग गर्दै आएको 2064 सालदेखि जिल्ला विकास समिति अन्तर्गत जिल्ला जलस्रोत समितिमा विधिवत रूपमा दर्ता भएको मूलको खानेपानीको मुहान हो। उक्त मुहानको पानी शङ्खरापुर नगरपालिका वडा नम्बर 4, 6, 7 को गरी करिब 1500 घरधुरी गरी हामीले 1300 धारा वितरण गरेका छौँ तथा सार्वजनिक धारा पनि वितरण गरेका छौँ। बीसौँ हजारको उपभोक्ताहरूले खानेपानी वितरण उपयोग गर्दै आइरहेको छ। अर्को विकल्पको मुहान समेत छैन। प्रस्तावित पिकनिक स्थल निर्माण गरी सञ्चालन भएमा पिकनिक मनाउन आउने व्यक्तिहरूले गरिने फोहोरले उक्त खानेपानीको मुहान प्रदूषण भई दूषित हुन पुग्दछ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन। नम्बर 2, यस उपभोक्ता समितिले उपयोग गर्दै आएको खानेपानीको मुहान उत्तरतर्फ प्रस्तावित पिकनिक स्थल निर्माण क्षेत्र खानेपानीको मुहान क्षेत्रभन्दा उच्च भागमा रहेको कारणले पानी पर्दा त्यस क्षेत्रको पानी फोहोरसँगै बगेर आई खानेपानीमा मिसिन गई पानी दूषित हुन पुग्दछ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन। नम्बर 3, खानेपानी स्वच्छ र सफा भएन भने मानव स्वास्थ्यमा प्राणघातक विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ, जसले गर्दा खानेपानीको मूल स्वच्छ र स्वस्थ राख्नुपर्ने तिनै तहको सरकार तथा आम नागरिकको दायित्व र कर्तव्य रहने गर्दछ। प्रस्तावित पिकनिक स्थल निर्माण भई सञ्चालन भएमा उक्त खानेपानीको मूल प्रदूषण भई दूषित हुने निश्चित छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन। नम्बर 4, स्थानीय सरकार ऐन 2074 को दफा 11(2) को खण्ड ढ को 1 मा नगर प्रमुखलाई स्थानीय खानेपानी सम्बन्धी कानुन मापदण्ड योजना कार्यान्वयन र नियमन गर्न सकिने, 2 मा खानेपानी महसुल निर्धारण खानेपानी व्यवस्थापन गर्न सकिने र खण्ड प 2 मा पानीको मुहान संरक्षण गर्ने अधिकार दिएबाट उक्त खानेपानीको मूल दूषित हुनबाट रोक्न सक्ने अधिकार र स्थानीय सरकार प्रमुखलाई रहेको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण कार्य रोक्का गरी मुहानको संरक्षण गरी पाऊँ। नम्बर 5, वन उपभोक्ता समूहबाट प्रस्तावित पिकनिक स्थल निर्माण गरी सञ्चालन गरेमा त्यसको वातावरण पर्यावरणमा के कसो असर पर्न सक्छ सो सम्बन्धमा वातावरणीय प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरणीय परीक्षण, संक्षिप्त वातावरण अध्ययनसम्म नगरी समुदाय वनको सयौंवटा रुखहरू कटान गर्ने कार्य वातावरण संरक्षण नियमावली 2077 अनुसूची 1 को नियम 3 को खण्ड क को 8 विपरीत रहेको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन। संविधानको धारा 35 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइको हक हुनेछ भनी मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हकको संरक्षण गरी पाऊँ। नम्बर 8, हिलेचौर तथा आसपासका क्षेत्र सिमसार क्षेत्र घोषणा गर्नको लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डबाट अध्ययन प्रतिवेदन बनाई सिमसार क्षेत्र घोषणा गर्न प्रक्रियामा रहेको हुँदा प्रस्तावित पिकनिक स्थल बनाउन उपयुक्त हुँदैन, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन।
खानेपानीको नम्बर 9, खानेपानीको मुहानको विषयमा सम्मानीय काठमाडौँ जिल्ला अदालत मिति 2070 12/12 भएको फैसलामा हिलेचौर स्थित किता नम्बर 7, 8, 11, 12, 13, 14, 16, 17 को जग्गा र सो आसपासको प्राकृतिक पानीको मूल भएको ठहर फैसला भएको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्नु हुँदैन। नम्बर 10, राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 को उद्देश्य खानेपानी सरसफाई तथा स्वच्छताको लागि दिगो रूपमा स्रोत पानीको उपलब्धता सुनिश्चितता गर्ने, सबैलाई सर्वसुलभ पर्याप्त सुरक्षित खानेपानी सरसफाई तथा स्वच्छता सेवामा समसामयिक पहुँच पुर्याउने, जल प्रदूषण नियन्त्रण, वातावरणीय सरसफाई प्रवर्धन गर्ने रहेको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्नु हुँदैन। नम्बर 11, राष्ट्रिय खानेपानी सरसफाई स्वच्छता नीति 2080 को दफा 5 को उपदफा 5 मा खानेपानीका स्रोतको संरक्षण र विकास गर्ने सम्बन्धित सरकारवालाहरूको सहभागिता अभिवृद्धि गरी जिम्मेवार बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको आपसी समन्वय सहकार्य मार्फत खानेपानी सरसफाई र स्वच्छता सेवाको योजनाबद्ध विकास गर्नेछ। स्थानीय नेतृत्वमा खानेपानी सरसफाई स्वच्छता योजना तयार गरी कार्यान्वयन गर्नेछ। खानेपानी सरसफाई तथा स्वच्छता सेवालाई जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तर, व्यावसायिक र उपभोगमुखी बनाउन सेवाको प्रभावकारी व्यवस्थापन तथा नियमन गर्ने आदि नीति रहेको छ। सोही बमोजिम कार्यनीति पनि रहेको छ। पिकनिक स्थल निर्माण गर्ने कार्य राष्ट्रिय खानेपानी सरसफाई स्वच्छता नीति 2080 विपरीत रहेको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण कार्य गर्नु हुँदैन। नम्बर 12, यस समितिको अनुमति र आधिकारिक निर्णय विपरीत यस उपभोक्ता समितिले उपयोग गर्दै आएको खानेपानीको मूलको पानी प्रस्तावित पिकनिक स्थल निर्माण स्थलमा 2 इन्चको पानीबाट लगी गैर कानुनी रूपमा प्रयोग गर्ने भएको छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्न हुँदैन। नम्बर 13, हिलेचौर क्षेत्रमा ड्याम बनाई मूल संरक्षण गर्न सङ्घीय सरकारबाट बजेट विनियोजन भएको छ। प्रस्तावित पिकनिक स्थल निर्माण भएमा ड्याम निर्माण गर्ने कार्य समेत प्रभाव पर्ने देखिन्छ, जसले गर्दा प्रस्तावित पिकनिक स्थल निर्माण गर्नु हुँदैन। माथि उल्लेखित आधार कारणबाट प्रस्तावित पिकनिक स्थल निर्माण गर्न नहुने निष्कर्ष यस साँखु खानेपानी तथा सरसफाई उपभोक्ता समितिको धारणा रहेको बेहोरा अनुरोध छ। प्रस्तुत अवधारणा पत्र प्रस्तुत गर्ने अवसर प्रदान गरेकोमा नगरपालिका धन्यवाद प्रकट गर्दछ। दया बमोजिमको प्रमाण यसै साथ संलग्न छ। उपभोक्ता समितिको दर्ता प्रमाणपत्रको फोटोकपी एक थान, काठमाडौँ जिल्ला अदालतको फैसलाको फोटोकपी एक थान, मूल संरक्षण गर्न काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको पत्र एक थान, मूल संरक्षण गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पत्र एक थान र मिति 2071 3/28 मा जरसिङपौवा सामुदायिक वन उपभोक्ता समूह र यस उपभोक्ता समिति बीच पिकनिक स्थल निर्माण तथा गाडी आवाजाही निषेध गर्ने गरी भएको निर्णयको फोटोकपी एक थान आदि। प्रस्तुतकर्ता जयराम श्रेष्ठ, अध्यक्ष, साँखु खानेपानी तथा सरसफाई उपभोक्ता समिति।
उपभोक्ता समूहका सदस्यज्यूहरू लगायत यहाँहरू सम्पूर्णमा जर्सिङ पौवा सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार सहित जोजुलपा खारखुल्ला कार्यमा यो विषयमा जर्सिङ पौवा सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट मैले हजुरहरूलाई विषयवस्तु क्लियर गराउन चाहे। विशेष गरी जर्सिङ पौवा सामुदायिक वनले मुख्य गरी हाम्रो जर्सिङ पौवा सामुदायिक वन अन्तर्गत रहेको विधि विधान, ऐन र कार्ययोजनालाई आधार मानेर काम गर्नुपर्दछ। यसैलाई आधार मानेर काम गर्ने सवालमा हाम्रो मूल मन्त्र भनेको यही विधान र कार्ययोजना हो। यसैलाई आधार मानेर हामीले काम कारबाही अगाडि बढेको हो। मुख्य गरी हाम्रो जर्सिङ पौवा सामुदायिक वनको चाहिँ मुख्य गरी भूमिका चाहिँ विगत लामो समयदेखि त्यहाँको आम उपभोक्तासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै बेला राम्रो पनि भयो होला, कुनै बेला नराम्रो पनि भयो होला, त्यहाँको मूल संरक्षण गर्नु चाहिँ हाम्रो मुख्य उत्तरदायित्व मानेर आजसम्म खानेपानी मुहान संरक्षण गर्दै आइरहेका छौँ। यसमा दुविधा मान्नुपर्ने अवस्था हजुरहरूको देख्दिनँ र भोलिको दिनमा पनि म सामुदायिक वन उपभोक्ता समूहमा रहँदै या नरहँदा अथवा साधारण सदस्य सामुदायिक वन उपभोक्ता समूहको साधारण सदस्य रहँदा यो खानेपानीको लागि निरन्तर लाग्ने प्रतिबद्धता, वचनबद्धता पनि यहाँहरू समक्ष गर्न चाहन्छु। यो सँगसँगै हामीलाई अहिले खानेपानी मुहान क्षेत्रलाई अहिले असर पुर्याउनुपर्छ अथवा असर पुर्याउने हिसाबले काम गर्नुपर्छ भन्ने अर्थमा चाहिँ हामीले कसैले पनि लिएको छैन। अघि आएको कुरालाई पनि मैले प्रश्न गर्नुहुन्छ नि, जस्तै यो पिकनिक स्पोट निर्माणाधीन अवस्थामा रहेको पिकनिक स्पोट र खानेपानी मुहानको क्षेत्रको डिस्टेन्सको हिसाबमा हामीले क्लियर गर्ने हो भने 700देखि 800-900 मिटरको डिस्टेन्समा छ। यो भनेको दूरीमा छ। अनि यो एउटा यो रातो माटी डाँडामा भयो, रातो माटी डाँडाबाट एक स्टेप माथि अपमा गएर त्यसपछि डाउन तल झर्नुपर्ने अवस्था छ। तल झर्ने सवालमा पनि घना जङ्गलको अवस्था छ। जो कोही गएर अनधिकृत गतिविधि गर्ने, त्यो खानेपानीको मुहानलाई फोहोर गर्ने, दूषित पार्ने त्यो कामहरू गर्न रोक्छ जस्तो मलाई लाग्छ। एकचोटि हजुरहरूले पनि फिल्ड भिजिट गर्नुहुँदा यो कुराहरू तपाईँहरूले महसुस गर्न पाउनुहुनेछ। मेरो अनुरोध छ यहाँ हजुरहरू सबैजना एकचोटि फिल्ड भिजिट गर्नुहोला। हामीले पत्रचार पनि गरेको छौँ। यसै साथसाथै हामीले खानेपानी उपभोक्ता समूहलाई पत्रचार गरेरै हामीले काम कुरा अगाडि बढाएका हौँ। अनि अब हाम्रो जुन मैले भन्नु खोजेको विषय चाहिँ हाम्रो जुन माथिल्लो बेल र अहिले तल्लो बेल जुन साँखु बजार र शङ्खरापुर, यसको उपभोक्ता सदस्य चाहिँ हाम्रो जहरसिंह पौवा सामुदायिक वन उपभोक्ता समूहको सदस्य चाहिँ अन्दाजी 3000 भन्दा माथि सदस्यज्यूहरू हुनुहुन्छ। विशेष गरी 1 नम्बर वडाको माथिल्लो नाङ्गे बेल पर्छ भने, केही खण्डहरू पर्छ भने 2 नम्बर वडाको चौकी भन्ज्याङदेखि गुरुङटोलसम्म, 3 नम्बरको लगभग 75% उपभोक्ता सदस्यज्यूहरू पर्नुहुन्छ। समग्रमा त्यसो भएको हुनाले आम उपभोक्ताज्यूहरू चाहिँ 3000 भन्दा माथि उपभोक्ता सदस्यज्यूहरू हुनुहुन्छ। जस्तै अघि हाम्रो यहाँ मेरो आदरणीय सर अथवा खानेपानी उपभोक्ता समूहका अध्यक्षज्यूले के भन्नुभयो भने फोहोर बगेर आउने कुरा गर्नुभयो। फोहोर बगेर आउने कुरा हिजो काम गर्ने सवालमा, भौतिक संरचना निर्माण गर्ने सवालमा हिजो केही त्रुटिहरू भएका छन्। त्यो त्रुटिहरूलाई हामी सच्याएर करेक्सन गरेर हामी अगाडि बढ्नुपर्छ। र यो सवालमा मैले वडाध्यक्षज्यूको पनि ध्यान आकर्षण गराएको छु, नगरपालिकासँग नि ध्यान आकर्षण गराएको छु। एउटा ढलो छ, पानी ढलेर एउटा इन्द्रावटीतर्फ बग्ने ढलो भयो, यता खानेपानीको मुहान यता पशुपतितर्फ साँखुतर्फ बगेर जाने ढलो भयो। त्यो ढलो पनि तपाईँले बगेर जाने क्षेत्र भन्नुहुन्छ, बगेर जाने क्षेत्र निकै अप्स एन्ड डाउन छ, एउटा माथि छ एउटा तल छ। तलतिरबाट तलतिर बगिन्छ, माथितिरबाट अर्को डाँडाबाट तलतिर बगिन्छ है हजुर। अनि हामी पछिल्लो समयमा मलाई दुःखद लाग्दो कुरा के छ भने, हुन त हजुरहरूको खानेपानी संस्थाको तर्फबाट हजुरहरूको ध्यान आकर्षण हुन जरुरी थियो, जरुरी भयो, मैले त्यो कुरामा सकारात्मक लिएँ, जरुरी हुनुपर्छ। तर हामी आजको दिनमा जसरी साँखुदेखि माथि र साँखुसँग एउटा भाइचाराको सम्बन्ध छ, एउटा माया र सद्भाव छ, एउटा सहयोग र समर्थन छ। मैले यो किन भनिराखेको हो भने हाम्रो अब हिजो बच्चैदेखि एउटा स्कुलको ड्रेस सिलाउनु पर्यो, यहाँबाट धान मकै खेतीपाती अन्न उब्जनी गर्नु पर्यो, बेच्ने ठाउँ यहीँ, यहाँबाट हामी लत्ता कपडा किनेर हामी अगाडि बढ्छौँ। तर अहिले दुःख लाग्दो कुरा चाहिँ हाम्रो खानेपानी उपभोक्ताको समूहमाथि चाहिँ यहाँका केही खानेपानी उपभोक्ता समूहका साथीहरू माथि लाग्नु भएको छ, विभिन्न किसिमले हामीलाई गाली गलोज गर्नु भएको छ। त्यो चाहिँ दुःखद लाग्दो कुरा हो। गाली गलोजमा उत्रिनु भएको छ, तथाङ्गन बोल्नु भएको छ, गाली बेइज्जती गर्नु भएको छ। त्यो संस्थाको लागि एउटा संस्थाले अर्को संस्थाको तपाईँको अस्तित्व स्वीकार्न सकेन भने यो जतिको दुःखद कुरा के हुन सक्छ? भोलि समाज द्वन्द्वमा जान सकिन्छ। त्यो द्वन्द्वमा जान नचाहने हामी हौँ। म एउटा सचेत नागरिकको हिसाबले म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने म पनि यही समाजको नागरिक हो, म यही समाजबाट उत्पादित नागरिक हो। म भित्र पनि असङ्ख्य समाजको जिम्मेवारहरू, कर्तव्य बोधहरू भएको छ। मैले त्यही जिम्मेवारी र कर्तव्यलाई आधार मानेर म अगाडि बढ्नुपर्ने अवस्था छ र त्योभन्दा म बाहिर जान सक्दिनँ, किनभने म जन्मेदेखि मृत्यु भइन्जेलसम्म मलाई यही समाजको हरेक कुराहरूले यही समाजभित्र रहेर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो मुख्य विषय चाहिँ मैले त्यहाँको आम 3000 भन्दा बेसी उपभोक्ता सदस्यज्यूहरूलाई मेरो कार्यकालमा मैले एटलिस्ट अहिले दुःखद कुरा तपाईँहरूलाई सुनाउनु पर्दा जहरसिंह पौवा सामुदायिक वन हिजो कस्तो अवस्था थियो, आज कस्तो अवस्थामा पुर्याएको छ, यहाँहरूलाई विदितै रहेको विषयवस्तु हो। हिजो जहरसिंह पौवा सामुदायिक वन हिजो खानेपानीको मुहान क्षेत्र भनिने ठाउँहरूमा दिनदाडै मान्छे रुख ढाल्न जान्थे, पिकअपमा लोड गरेर ल्याउँथ्यो, बेच्थे, यहाँ मान्छेले फर्निचरतिर बेच्थे। त्यो कामलाई हामीले रोकेको छौँ। आज त्यो कामलाई हामीले टोटली बन्द गरेको छौँ। बन्द गरेर आज वास्तवमै पालो पल्लाइको सिजनमा हामीले हरियो पात घाँसपातहरू रोग बोट बिरुवाहरू कटान गर्न पाइँदैन भनेको छ। हामीले आम उपभोक्ता सदस्यज्यूहरूलाई म आफू नराम्रो बनेर त्यो कटान आदेश र खानेपानीको मुहानलाई संरक्षण गर्नुपर्छ, त्यो हाम्रो उत्तरदायित्व भनेर म लागि परेको छु। त्यो गर्ने सवालमा मेरो आम उपभोक्ता सदस्यज्यूहरूसँग म धेरै पटक नराम्रो बने होला, धेरैले गाली गलौज गरे होला। अझै यहाँ दुःखद लाग्दो कुरा के छ, मेरो आम उपभोक्ता सदस्यज्यूहरूलाई म प्रति नकारात्मक आलोचनाहरू मैले खेप्नु परेको बाध्यात्मक परिस्थितिहरू छ। मैले फेरि पनि भन्छु, मुख्यतया हाम्रो पिकनिक स्पोट बन्दै गर्दा त्यहाँबाट खानेपानी मुहान क्षेत्रलाई चाहिँ असर पुर्याउनु, क्षति पुर्याउनु अथवा कसैको जनजीवनमाथि प्रभाव पुर्याउने काम गर्नु हाम्रो उद्देश्य होइन। यदि त्यो गरेछ भने, यदि तपाईँहरूले पाउनु भएछ भने आजको दिनसम्म जर्सिङ पौवा सामुदायिक वन उपभोक्ता समूहले खानेपानी मुहान संरक्षणको लागि के कसरी योगदान पुर्याए, के कति काम गरे, त्यो पनि हजुरहरूले एकचोटि मनन गरिदिनु होला। यदि भोलि खानेपानी उपभोक्ता समूहको नीति नियम भन्दा बाहिर गएछ भने त्यो कारबाही भोग्न म तयार रहनेछु भन्दै मैले केही केही कुराहरू त छुट्याए जस्तो लागेन। अहिले दुःखद लाग्दो कुरा चाहिँ अहिले साँखु बजार वरिपरि मैले खानेपानीको सवालमा एकदम कोलाहलपूर्ण वातावरण सिर्जना भएको मैले महसुस गरेँ। यो अत्यन्तै दुःखद कुरा हो। मैले अघि पनि भने, म पनि यही समाजको नागरिक हो। मैले कसैको शिक्षा स्वास्थ्यमाथि खेलवाड गर्ने मलाई अधिकार छैन। यदि मैले खेलवाड गरेको हजुरहरूले महसुस गर्नुभयो, पाउनुभयो, भेट्नुभयो भने मलाई कानुन अनुसार कारवाही गर्नुहोस्, म तयार छु। भोलिको दिनमा के के भोग्नुपर्छ भोग्न तयार छु भन्दै मैले अन्तिममा के भन्न चाहेँ भने हाम्रो सामुदायिक वनको एउटा कार्ययोजना विधि विधानलाई आधार मानेर काम गरेको भन्ने वचन मैले काम अगाडि बढाएको विश्वास यहाँहरूलाई दिलाउन चाहँदै अन्तिममा फेरि पनि खानेपानीको मुहान संरक्षण गर्नु हाम्रो मुख्य उत्तरदायित्व भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
चल्ने भएकोले यसमा सामुदायिक वनको आफ्नो विधान कार्ययोजना हुन्छ। एउटा कार्ययोजना चाहिँ हाम्रो त्यो प्रत्येक 10 वर्षको लागि एउटा कार्ययोजना बन्छ। कार्ययोजना यहाँ बोकेर आउनु भएको छ। त्यो 2080 सालमा एउटा कार्ययोजना बनेको छ, त्यसको म्याद 90 सालसम्म छ। त्यो कार्ययोजनामा प्रत्येक वर्ष सामुदायिक वनले आफ्नो सामुदायिक वनमा कति क्युफिट काठ काट्न मिल्छ भनेर लेखेको हुन्छ। उहाँको सामुदायिक वनमा करिब 3000 क्युफिट काठ काट्न मिल्छ एक वर्षमा। त्यसमध्ये हामीले अहिले दिएको भनेको जम्मा 300 क्युफिट मात्रै दिएको छौँ। त्यो भनेको एकदम मिनिमम। मलाई पनि थाहा छ नि पानी संरक्षण गर्नुपर्छ भन्ने कुरा होइन है। त्यसमा उहाँले हामीसँग कार्ययोजना अनुसार कानुन अनुसार आन्तरिक खपतको लागि सामुदायिक वनको भेलाबाट अनुमति दिएर काम गर्नुभएको छ होइन। त्यसमा भोलि गलत गर्नुभएको छ भने सामुदायिक वन पनि कारवाहीको दायरामा आउनुहुन्छ। अनि अर्को कुरा है, सामुदायिक वनभित्र पिकनिक स्पट बनाउन पाउने कि नपाउने त्यो पनि चाहियो नि। फेरि 2065 सालभन्दा पहिला यस्तो काम गर्न पाइन्थेन। 65 सालमा नेपाल सरकारले एउटा सामुदायिक वनभित्र पर्यावरण कार्यविधि ल्यायो। त्यसमा के भनेको छ भने सामुदायिक वनको 2% जग्गा अथवा मिनिमम 2 हेक्टर जग्गा, 2 हेक्टर जग्गामा पर्यावरणको काम गर्न पाइन्छ भनेर कार्यविधि लेख्यो। र अहिले आएको नयाँ 76को वन ऐनले पनि प्रष्ट बोलिदिएको छ, सामुदायिक वनको कम्तीमा 2 हेक्टर जग्गामा पर्यावरणको काम गर्न पाइन्छ। त्यस अन्तर्गत उहाँले एउटा कार्यक्रम स्वीकृत गर्नुभएको छ डिएफओ कार्यालयबाट। त्यसमा पिकनिक स्पट बनाउने, ट्रेल बनाउने काम गर्नुभएको छ। अहिले हामीले हेर्ने भनेको, मैले हेर्ने भनेको चाहिँ सामुदायिक वनले पिकनिक स्पट त बनाउनु पाउने, त्यो बनाउने बेलामा पानीको मुहानलाई काटेर, पानीको मुहान भत्काएर, पानीको स्रोतलाई खतम पारेर काम गर्ने छैन। उहाँको प्रमुख दायित्व पानीको संरक्षण गर्ने पनि हो। हामीले हेर्दाखेरि त्यहाँ उहाँले भनेअनुसार, उहाँको भेलाले भनेअनुसार त्यहाँको पानी चाहिँ यतातिर जाँदैन, यहाँको मुहानमा आउँदैन, जाने उतातिर भन्ने कुराको आइसकेपछि हामीले चाहिँ त्यो बजेट हामीले पारेको होइन। यो बजेट यो अहिले बनेको पिकनिक स्पट हाम्रो बजेटबाट बन्दै छैन। यो चाहिँ बागमती प्रदेशको अर्कै मन्त्रालय छ, पर्यटन विकास आयोग, त्यहाँबाट बन्दैछ। यति कुरा चाहिँ उहाँले रुख काट्ने सवालमा, त्यहाँ पिकनिक स्पट बनाउने सवालमा उहाँले स्वीकृति दिएर वन ऐन र नियमावली अनुसार काम गर्नुभएको। यसमा भोलि गलत गर्नुभएको छ भने समिति जवाबदेही हुन्छ र भोलि उहाँहरूलाई पनि कारवाहीको भागीदार हुनुहुन्छ। यति कुरा चाहिँ मैले भन्नु। अब अहिले अर्को कुरा आयो, अब पिकनिक स्पट चलाउने कि नचलाउने, त्यसले पानीमा क्षति गर्छ गर्दैन, त्यसलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा यहाँ नगर प्रमुखज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ। तपाईँहरू बस्नु, त्यसले क्षति गर्छ, पानीलाई क्षति गर्छ, पानी रोक्छ। उहाँसँग पटक पटक मैले कुरा गरेको छु, पानीलाई कमजोर बनाउँछ, पानीको गुणस्तर कमजोर बनाउँछ भने पिकनिक स्पट नबनाउनुहोस्। त्यो मेरो पनि भनाइ हो। त्यो कुरा अध्ययनबाट बोल्नु पऱ्यो, भ्यापजाँड हुनु भएन। त्यो पानी कहाँ जान्छ भन्ने कुरा क्लियर हुनु, पानीलाई कसरी म्यानेजमेन्ट गर्ने, फोहोर पानी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँहरू सबै क्लियर हुनु। र अर्को कुरा के भने विधि सम्मत रूपमा नेपाल सरकारको वन ऐन अनुसार दर्ता भएको सामुदायिक वनलाई उसले गरेको कामलाई चाहिँ उसले चाहिँ थर्काउने धम्काउने चाहिँ त्यो चाहिँ फेरि उहाँलाई सही हुँदैन। त्यो कसैले उहाँले पनि तपाईँलाई धम्काउने हम्काउने गर्नु मिल्दैन, तपाईँले पनि उहाँलाई गर्नु मिल्दैन। तपाईँहरू आपसी सद्भाव रूपमा काम गर्नु। अर्को कुरा भनेको फेरि तपाईँ देख्नुहुन्छ नेपालमा जति पनि अहिले पानी खाने तलको मान्छे, वन माथि, जोगाउने माथिको, अनि माथिकोले के भन्ने, म माथिको पानी दिँदैन, किन दिने, तलकोले मलाई केही पनि दिँदैन भन्ने अलिक ठुलो कन्फ्लिक्ट छ कि मेरो तर्फ। त्यही भएर तलको समुदाय जसले पानीको सदुपयोग गर्नुहुन्छ, जसले पानी खानुहुन्छ, त्यो पानी खाए बापत माथिको वन संरक्षण गर्ने के दिने त? खै हामीले के दिएको छौँ त्यो पनि सोध्नु पऱ्यो क्या। अब हामीले लिने 1 रुपियाँबाट 0.5 पैसा चाहिँ वनको संरक्षण गर्न, रुख बिरुवा रोप्न, पानीको मुहान जोगाउन दिने हो कि यो नियमको नगरपालिका ल्याउने हो कि त त्यहाँ केही कामै गर्न पाइन्न भने मैले भनेको छु नगरपालिका नगरसभाबाट त्यो धुल्बु र जहरसिङको क्षेत्रलाई प्रोटेक्टेड वाटरसेडको रूपमा घोषणा गरोस्। मैले के सहयोग गर्न पर्ने प्राविधिक रूपमा म गर्न तयार छु। त्यो भए भोलि केही पनि काम गर्न पाइँदैन। त्यो काम नगर्न पाइए बापत सामुदायलाई के सहयोग गर्ने हो, नगरपालिकाले के सहयोग गर्ने हो, आफ्नो खानेपानीले के सहयोग गर्ने हो, मेरो कार्यालयले के सहयोग गर्ने, हामी त्यो गर्न तयार छौँ। तर यसलाई कन्फ्लिक्ट होइन कि मिटिगेट गरेर जाउँ, यति मात्रै। Thank you so much.
क्षेत्र मुहान भनेर राख्दै आएको छ। तपाईँ मूल पनि देख्नु भएन कि तपाईँले खानेपानीको मूल छैन, तपाईँ देखेकै छैन भन्नु। म आउँदाखेरि म सँगै आएको छु, म पूर्व अध्यक्ष भन्नु
मैले यतापट्टि त्यहाँ जहाँ पिकनिक
वाद विवाद नगर्नुहोस् है, एकजना बोल्दाखेरि अर्को नबोल्नु।
हाम्रो खानेपानीको अध्यक्ष एउटा 1300 धारा धुरीको एउटा प्रतिनिधित्व गरेको व्यक्ति तपाईँ वस्तु पनि भन्न सक्नु भएन। तपाईँको बिहा यो अधिकृत मात्र हो तपाईँ। त्यस कारण तपाईँको काम तपाईँको काम होला। हामी वन कार्यालय आफूले वातावरण मन्त्रालयले मूल संरक्षणको लागि वन कार्यालयले पहिलेको हाकिमलाई सबैलाई परिपत्र भएको छ। भ्याली बोर्डले चाहिँ मूल संरक्षणको लागि सारा ठाउँमा उ भएको छ। सिटी कार्यालय काठमाडौँबाट चाहिँ सारा ठाउँमा यो मूल संरक्षणको लागि परिपत्र भएको छ। तर जसिपा वन उद्धार समितिसँग वन समुदाय उहाँहरूको कुनै कानुन मिचेर उहाँले गाली गलोज गर्ने कुनै मेरो अर्थ छैन। कुनै पनि कार्य समितिका सदस्यले त्यस्तो भनेको छैन भन्नुहोस्। तर हाम्रो अध्यक्षज्यूले के चाहिँ तपाईँ काम रोक्नुहोस् है भन्ने सन्दर्भमा त्यो काम गरे गरी गरे गरी यहाँको प्रशासनिक प्रमुखज्यूलाई पनि मैले उपमेयरसँग सँगै बस्दाखेरि सर काम रातारात भइरहेछ, त्यो थराउने नै होला त्यो ट्रस्ट पनि तपाईँले एकचोटि रोक्ने काम गरिदिनुहोस्, एकचोटि रोक्ने काम गरिदिनुहोस्, छलफल गरौँला।
हिजोसम्म आशा छ ल्यान्ड चोरेर
यो त यहाँसम्म आइपुग्दा त तपाईँ सबैले हाम्रो खानेपानी उठा समितिलाई यहाँ नआएको यो उपमेयरज्यूले पनि तपाईँको एउटा चिठी दर्ता गर्दा आउँदाखेरि यहाँ नियमित तरिकाले बटरले चाहिँ दर्ता गरिदिनु भएन।
ल्यान्ड चोरेर वायरिङ गर्नुहुन्छ,
तपाईँको प्रशासनिक प्रमुखको टेबलमा छ। यो त अधिकार त यो नगरपालिकाको प्रमुखसँग छ नि त। यदि यो वन कार्यालय सारा तपाईँले पनि मलाई नगरपालिकासँग समन्वय गर्नुहोस्, उहाँको नगर परिषदको कुनै पत्र आउँदा हामीले रोक्दैनौँ भन्नुभएको छ, तर हो भनिराख्नु भएको छ।
मैले रोकेर भनेको छु त।
अनि भन्दाखेरि त कानुन त यहाँ प्रमुख आयो, तर प्रमुखसँग समन्वय नगरिकन वडाको सिफारिस नगरिकन यो यस्तो पिकनिक स्पोट बन्नै बन्दैन।
काम कसरी भयो त्यहाँ?
हामीले भन्न खोजेको पिकनिक स्पोटको ठाउँ चाहिँ मूल त्यो फोहोर हुने त स्वाभाविक छ। हजारौँ मान्छे पहिले आएको 100 वटा पहिले 200 वटा पहिले 300 वटा हजारौँ मान्छेलाई तपाईँ वातावरणमा जताततै हेरेर जान्छ। एउटा गुराँसको फुल छैन तिबिया तिबी छ भने अहिले यो पिकनिक स्पोट बनाउँदाखेरि अझ बेसी बनाउँछ भने हाम्रो ठहर हो। त्यसकारण तपाईँको वन समुदायले चाहिँ आय आर्जन गर्नु छ भने त्यो ठाउँलाई अन्यत्र स्थानान्तरण गर्नुहोस्। त्यो तपाईँको त्यो फल कुनै फल रोपाएर आर्जन गर्नेको हाम्रो कुनै विरोध छैन। अहिलेसम्म त्यो ठाउँ जस्तो त जसै पिकनिक स्पोट राख्दाखेरि हामीले कुनै आपत्ति जनाएकै छैन। त्यस कारण त्यो मूल एकदम नजिकभन्दा नजिकको छ, गरौँ अहिले पनि फेरि विशेष गरौँ। यतिका मान्छेकोमा चाहिँ ठिक छ पिकनिक स्पोट बनाउँदा राम्रै छ भने हाम्रो पनि विपरीत छैन। तर हाम्रो खानेपानी उद्धार समिति एउटा यत्रो नेतृत्व गरेको साँखुको नेतृत्व गरेको खानेपानी उद्धार समिति तपाईँको त्यो अप्सन त्यो मूल चाहिँ अन्यत्र यो मूल हामीले दिन सक्दैनौँ, कानुनले दिँदैन।
उहाँको अधिकार खोजेको थिएँ, उहाँको अधिकार।
तपाईँ अन्यत्रको मूल खोज्नु भन्न तपाईँ कुनै आधिकारिक होस् कि त्यस्तो हुनु पर्यो। खानेपानीको नाममा मूल कतैतिरको छँदै छैन। अहिले त्यो सार्वजनिक मूल पनि हामीले गैर मालेको कि पानी नपुग्दा नपुग्दा हामीले 2 इन्चीको पानी 4 इन्ची भन्दा भन्दा 2 इन्ची पानी बल्ल बल्ल ल्यायो। अहिले त्यो बालुवा पकाएर तपाईँको त्यो माघभरि महिनामा मेलामा चाहिँ पानी दूषित छ, सार्वजनिक पानी खाने योग्य छैन तपाईँको। त्यो पानी चाहिँ अलिकति वन उठा समुदाय वनभित्र परेको हुनाले त्यहाँको पानी स्वच्छ र सफा भएर जिल्ला विकास समितिदेखि लिएर भ्याली बोर्डले साँखुको चाहिँ पहिले गाविस थियो, 4वटा गाविसले आदि इत्यादि भ्याली बोर्डले चाहिँ योजना राखेको, त्यसै चाहिँ कसैले योजना यो मूललाई दिँदैन। तपाईँको सबैले यो चाहिँ संरक्षण गर्नुपर्छ। यहाँको मूललाई बाटोमा ठिक छ भनेपछि मात्रै यो गभर्मेन्टको त्यत्रो पैसा लगानी भएको अरबौँ पैसा लगानी यो खानेपानी मूलमा भइसकेको छ। तपाईँ अहिले चाहिँ वन फटाफट चाहिँ काठ मात्र लाएर हुन्छ, एउटा खानेपानी उठा समितिलाई बोलाएर पनि कुरा गर्न सक्नु भएन तपाईँहरूले। यो यहाँसम्मको बैठक त आउँदै आउँदैन नि। हामी अहिले झगडा लागि यो बैठक त हामीले बोलाएको होइन नि। यो त तपाईँहरूले अहिले यो त धेरै नै भनिसकेपछि हामीसँग उपमेयर र तपाईँको यो प्रशासनिक प्रमुखसँग चाहिँ हुँदैन छ। वडामा हामी 3 नम्बर वडामा जाँदै जाने, 3 नम्बर वडा हाम्रो आफ्नो सब भित्र कुरा गरेर छँदैछ। त्यो यो त नगरपालिकाले बोलाइदियो भने हामी आउँछु भनेकै छैन। यति पनि गर्नलाई तपाईँ चाहिँ कति कति बेर लाउनु भयो, महिना कसरी नआयो। 16 गते हाम्रो जात्राको भन्दा अगाडि चाहिँ पत्र पठाउनु भयो, त्यहाँ चाहिँ काम सुरु गरेको उहाँको पत्रमा असाध्यै राम्रो छ, भाषिक एकदम मिठासको छ, धन्यवादै दिनुपर्छ। उहाँले दिनु पनि भयो जस्तो लाग्छ सुरुमा। तर चाहिँ काम कार्यमा चाहिँ एकछिन रोकेर तपाईँहरूसँग कुरा गर्नु भन्ने बाटोमा चाहिँ ल्याउनु भएन।
यो त हाम्रो लागि मात्र होइन, यो त हामीले चितवन पनि यहाँ सुन्नुहोस् न, यहाँ अहिले यो त एउटा अहिले प्रतिनिधित्व मात्र आएको साह्रो अहिले हामीले भड्काउने हिसाबले गाली गलौज गर्नेले झगडा गर्ने हिसाबले मान्छे पटुले छैन। यो त एउटा थाहा पाउनुको लागि पनि यहाँ उपस्थित भएको छ।
कसले गाली
त्यस कारण यहाँले पनि एउटा निकायमा बस्नु भएकोले चाहिँ एउटा हाम्रो त्यो कर्म फाउन्डेसनले चाहिँ त्यहाँ बनाउनु खोज्दाखेरि 15 इन्चीको रोपो जग्गामा तपाईँले कति पनि जग्गा त्यो बिक्री थाहा पाउनु भएको छैन, त्यहाँ अध्ययन गर्नुभएको छैन। एउटा एनआरएनडब्लु भन्नेले त्यो तपाईँ मूल त्यो संरक्षणको लागि सिमसार क्षेत्र घोषणा गर्नुको लागि ड्याम बनाउनुको लागि त्यत्रो सर्वे गरेको चाहिँ भ्याली बोर्डसँग काठमाडौँ भ्याली बोर्डसँग छ, त्यो फाइल तपाईँसँग छैन जस्तो लाग्छ, थाहै छैन। गर्नुहुन्छ अहिले चाहिँ नियम नीतिमा चाहिँ आय आर्जन गर्छु भन्नु पाउनु बित्तिकै त्यो त मूलको नजिकभन्दा नजिक दिनुभयो कि स्थानान्तरण गर्नुहोस् न, कतै गर्नुहोस्, हाम्रो अझै पनि विरोध छैन, किन गर्ने त्यो? योभन्दा अगाडिको हामीले वन विकास समितिसँग चाहिँ त्यहाँ बारी निषेध गराउनु हुँदैन। हामीले पनि सकेको चाहिँ हाम्रो आम्दानीमा छ भने तपाईँहरू चाहिँ रस भने तपाईँलाई यो हामी फेदीको धुलो वन विकास समिति, यो जसको वन विकास समिति हामी दिनमा तयार छौँ। जतिखेर आएर तपाईँ चाहिँ तपाईँ सम्बन्धित यहाँ सिधो कार्यालयको सरपञ्च हुनुभयो, हाम्रो हिसाब किताब हेर्नुहोस्, आम्दानी छ भने वन विकास समिति बारे दिनुहोस्। यो हामीले पानी भए पुग्छ, कुनै यो पैसा हामी आम्दानी गरेर कति पानी लिएर हामीले ट्याङ्करले बेचेको पनि छैन, सिधै त्यो साँखु खानेपानी खाइरहेको छ। अहिले हिउँदमा त्यो पानी पुग्दै पुग्दैन, नपुगेर हामीले त्यो मूललाई कसरी बढाउने भन्ने यहाँ चिन्ता भइरहेको बेलामा तपाईँ चाहिँ सोध्दै नसोध्दै एउटा पाइप लगाएर अहिले कामै चलाउ गरिसक्यो।
दुई पाइप लगाइसक्यो, कसको अधिकारमा
हजारौँ पिकनिकमा आउने मान्छेलाई तपाईँ त्यो बन्नु त्यो मूलभित्र चाहिँ नछिरो भनेर कसले रोक्न सक्नुहुन्छ त? सारा कुरा मान्छे हिँडिसकेपछि यो रिचार्ज कारदेखि फाल्ने फाल्ने लाग्छ, मान्छे त्यसै हिँड्दैन। मान्छेको आउटडोर भएपछि फोहोर हुन्छ नि, ग्यारेन्टी हो, कसैले रोकेर रोक्न सक्दैन होला। तपाईँको पिकनिक स्पोट यहाँबाट बढ, त्यहाँबाट त्यहाँको फोहोर सोहोर हामी सोहोर सफा गराउन भन्ने होला, तर चाहिँ त्यो मान्छेले नियन्त्रण गर्न सम्भव छैन, गाह्रो छ। त्यस कारण त्यो जसो बस सबै त्यहाँबाट अलिकति टाढा कतै त तपाईँ स्थानान्तरण गर्ने भए यो हाम्रो लागि हुन्छ, नभए चाहिँ हाम्रो चाहिँ पिकनिक स्पोट चाहिँ बनाउनु हुँदैन भन्ने छ।
यति रिस उठेको थियो कि तपाईँले अरू भए त मैले बल्ल बल्ल थामेर आएको हेर्नुहोस्।
हामीले त एक शब्द बोलेन उहाँले, अहिले गाली गर्छु
तपाईँले ठुलो यहाँ बैठक छ भन्ने कुरा भएर मात्रै यहाँ चुप लागेर बस्यो, नत्र तपाईँले ठुलो आज बैठक नभएको भए तपाईँले हिजो हातपातै हुन्थ्यो। गाली गलौज त कसैले गरेन, फेरि तपाईँको ठुलो गल्ती भएर गाली गलौज नगरिकन हामी 10-12 जना आएको। अनि 2 इन्चको पानी संरक्षण गर्ने भनेर उहाँले पत्र दिनुभयो। 2 इन्चको पानी हाम्रो मुहानको चोरेर लानुभयो उहाँले, त्यो प्रमाण पनि छ, भिडियो पनि छ, नभए फेरि निरीक्षण गरौँ।
अहिले
यस्तो झुट गर्नुभयो कि उहाँले।
उहाँको कुरा सक्यो। अब मेरो कुरा है, मेरो कुरा अब मेरो कुरा, उहाँले 2 इन्चको पानी लगेको भन्नुभयो।
पाउनु पहिला हाम्रो कुरा।
यदि हजुरहरूले प्रमाण स्वरूप त्यहाँबाट लिफ्टिङ वाटर यदि 2 इन्चको हजुरहरूले पाउनुभयो भने हजुरहरूले जे भन्नुहुन्छ म यहाँ कारवाही भोग्न तयार छु।
कति त कति कति 2 इन्ची नभए कति 1 इन्ची हो।
1 इन्चको। अनि
यस्तो त महा मूर्ख बनाउँछ। अहिले भर्खर चाहिँ 2 इन्ची लयो, म झुन्ड्याएर मर्छु भन्छ।
यहाँ हेर्नु है, यो भिडियो मसँग छ है,
1 इन्ची त लयो त 2 इन्ची मुलमा।
अनि सुन्नुहोस्,
भाइ एउटा कुरा
अनि मैले व्यावहारिक रूपमा कुराकानी गर्दाखेरि उहाँले
हेर्नु, अनौपचारिक कुरा यहाँ नगरौँ, औपचारिक मात्रै कुरा गरौँ, संयमित भएर गरौँ।
यसको भिडियो मसँग छ है, भिडियो पानी लगाएको भिडियो मसँग छ। अब हाम्रो इलाकावासीभन्दा सबलाई गुनासो राखेर हामी ठुलो मान्छे बन्ने पनि होइनौँ, वडाध्यक्षलाई मात्रै गुनासो गरेर पनि ठुलो मान्छे बन्ने होइनौँ। यो यहाँसम्म यतिका मान्छे यहाँ भेला भएर यहाँ बस्नु नै सबैभन्दा दुःखको कुराहरू मलाई यहाँ छ। यहाँसम्म आएर हामीले यति गर्नुपर्ने अवस्था आएको, यो खानेपानीलाई 68 सालदेखि अब 83 सालसम्म पनि त्यस्तै भेला बैठकबाट नगर घेरेरै नगरमै निवेदन दिएर चाहिँ बस्नुपर्ने अवस्था आएको यो दुःखको कुरा हो। तपाईँहरू जनप्रतिनिधि हुँदाहुँदै पनि हामीले चाहिँ यो चासो राखेर हामी चाहिँ यहाँ उपस्थित भएर यतिका मान्छे चाहिँ भेला भएर चाहिँ पहल गर्नुपर्ने, हामी फिल्ड निरीक्षण गर्नुपर्ने, वडाध्यक्ष हुँदाहुँदै हामीले चाहिँ वडाध्यक्षको काम पनि हामीले गरिदिनुपर्ने जस्तो त्यो चाहिँ दुःखको कुरा, सबैभन्दा दुःखको कुरा हो। अब रहेको कुरा यो कसरी छलफल गरेर जाने, किन के गरेर जाने भन्ने कुरा चाहिँ उहाँले अघि नै अध्यक्षज्यूले भन्नुभयो, फुर्बाजी तपाईँ सामाजिक मान्छे हो, हामीले राम्रोसँग चिनेको छु, तपाईँ जर्सी बाबाको लागि धेरै खटिरहनु भएको छ, गरिरहनु भएको छ, पहिलेदेखि गरिरहनु भएको छ, पछि पनि गर्ने मान्छे हो। तपाईँ यो खानेपानी उपभोक्ता समितिको यो ड्याम सिमसार क्षेत्र घोषणा गर्न र ड्याम निर्माण गर्नको लागि तपाईँले विष्णु पौडेलदेखि लिएर चाहिँ अर्थमन्त्री हुँदाखेरि तपाईँ लागेको मान्छे हो, हामीले चिनेको छौँ। तर अहिले जुन शब्द बोल्नुभयो तपाईँले असभ्य सुहाउँदो शब्द बोल्नु भएन। तपाईँले 2 इन्चीको पाइपबाट मुहानको पानी 5000 लिटर ट्याङ्कीमा राखेर तपाईँले लिफ्टिङ सिस्टम गरेर चाहिँ तपाईँले पानी लानु भएको छ। अब अहिले यहीँ भन्नुभएको छ तपाईँले पानी लगेको प्रमाण देखाउनु भनिरहनु भएको छ। अर्को वडाध्यक्षज्यू सूर्यजी, तपाईँले कसैले उचालेर थचालेर राजनीति नगर्नु भन्नुभएको छ। तपाईँ त्यतिका कार्तिकै बस्नुभएको मान्छे अलिकति 500 मिटर उता रास्ता या 500 मिटर माथि गणेशमान पार्कमा चाहिँ तपाईँको पिकनिक स्पोट बनाएर दशौँ करोड राज्यको लगानी भइसकेको ठाउँमा चाहिँ तपाईँले नहुने, कार्तिकेमा टावर बनाएर चाहिँ तपाईँको त्यत्रो लगानी गरेको ठाउँमा चाहिँ पिकनिक स्पोट बनाउनु नहुने।
अनि जब 10जना मान्छे चाहिँ बिरालो अघि फोटो देखाउनु बागीसिंहजीले 10जना मान्छे उभिने ठाउँ छैन, त्यही ठाउँमा चाहिँ तपाईँले पिकनिक स्पोट देखाउनु पर्ने। जबकि तल हिँडिरहेको मान्छे, बाटोमा हिँडेको मान्छे देख्दैन तपाईँले चाहिँ अब हिमालको मनोरम दृश्य देखाउँछु, जर्सी पौवाको चाहिँ पर्यटन विकास गर्छु भनेर त्यहाँ पिकनिक स्पोट बनाएर हामीले पट्याउनु पर्ने। तपाईँको नियोजित हो यो नियोजित हो। वन हाम्रो वन कार्यालयका सरले तपाईँले भन्नुभयो, तपाईँ कति वर्ष भयो शाखा आउनुभएको? अनि तपाईँले 68 सालदेखि त्यहाँ कतिचोटि वृक्षारोपण गर्नुभयो थाहा छ?
मुनि देख्नु भएको छैन उहाँले एउटा।
अघि उहाँले भन्नुभयो नि तपाईँले पानी चाहिँ खाने होइन, धेरै चाहिँ तपाईँ आरोप मात्रै लगाउने भने लगाउनु होइन, त्यो त आरोप लगाउनु मात्रै कुरा ठुलो कुरा भएन। तपाईँको प्रश्नको जवाब मात्रै दिएको मैले। तपाईँले कतिचोटि त्यहाँ वृक्षारोपण गर्नुभयो तपाईँलाई थाहा छैन। त्यहाँ अध्यक्षज्यूले भनिरहनु भएको छ, हिजो म नआउनुभन्दा अगाडि त्यहाँ चाहिँ वन उपभोक्ता समितिका सदस्यज्यूहरूले रुख हालेर चाहिँ गाडीमा लोड गरेर चाहिँ लान्थ्यो, म आएपछि सुधार गरेर भनिरहनु भएको छ। हामीले रोपेको त्यो वृक्षारोपण त कतिचोटि बाख्राले खुवायो, कतिचोटि गाईले खुवायो, त तपाईँलाई थाहै छैन के। त्यस्तो विषयमा तपाईँले यसरी बोलिरहँदाखेरि मान्छेलाई त उत्तेजित बनाउनु भयो त। है, प्रश्न त तपाईँतिर फर्क्यो नि। तपाईँले गरेको जवाब, तपाईँले सोध्नु खोजेको जवाब त अर्कोतिरबाट आयो नि, तपाईँलाई अलिक विचार गर्नु होला यस्तो कुराहरू। यो अब यो अब मलाई लागेको कुरा चाहिँ हामी सबैले चाहिँ यो एक त्यो ठाउँमा चाहिँ पिकनिक स्पोट बनाउनु हुँदैन।
3 वर्ष भयो आएको टिभी 300 टिभी काट्नु दियो।
यो दुई, यो पानी चाहिँ कदापि यो पानी चाहिँ त्यहाँ लगेर चाहिँ हिजो पनि फुर्पाजीसँग हामीले राम्रोसँग कुरा गरेको छौँ। फुर्पाजी पनि जर्सी पौवा भनेको तारा सूर्यजीको मान्छेको पनि यही घर छ, फुर्पाजीको जग्गा पनि यही छ। तपाईँ यहाँ आएर घर बनाएको बस्ने अवस्थाको मान्छे हो भोलिको दिनमा, र बस्दाखेरि यही पानी तपाईँले उपयोग गर्ने हो। या कुनै जातिको नारा दिएर, कुनै समुदायको नारा दिएर चार ढोकाको चाहिँ नारा लगाएर चाहिँ तपाईँले यो चार ढोकाभित्र खाने हो, यो हामीले के पाउँछौँ भन्ने खालको विचारबाट मुक्त हुनुहोस्। तपाईँले यहाँ आएर भोलि घर बनाएर बसेको खण्डमा तपाईँको जग्गा छ भने हिजो मैले व्यक्तिगत पनि कुरा गर्नुभएको छ, तपाईँले बिर्सिनु त भएको छैन होला, तपाईँले राम्रोसँग चिनेकै मान्छे हो। अब रहेको कुरा यहाँ चाहिँ आजको त्यो अवस्थामा 1500को हाराहारीमा सर्भिस भएको, यो चाहिँ लगभग 5-9 हजारको चाहिँ घर धुरीलाई चाहिँ पानी दिने उद्देश्य भइसकेपछि यसमा त सबै समुदाय, सबै ठाउँको मान्छे, सबै जातिको मान्छे आफ्नै होला नि त।
पानी त दसौँ हजारले खान्छ नि।
यहाँ किन फेरि राजनीति गरेर चार ढोकाको यो जातिको फलाना जातिको भनेर यो तथार मचार गर्नुपर्ने आवश्यक देखेन मैले। यहाँ जो यो नियमभित्र बसेर जसले चाहिँ संरचना बनाएर चाहिँ आउनुहुन्छ, बस्नुहुन्छ, उहाँले उपभोग गर्ने हो। अब यसमा धेरै विवाद नगरौँ।
जानकारी गर्दाखेरि पनि उहाँले पहिला त हो, त्यो गर्दाखेरि पनि चाहिँ वन उपभोक्ता समितिले त्यो काम निरन्तर अगाडि बढायो।
कता गरेको छु।
त्यो अलिकति भेट दिनुलाई कुरा देखिरहेको छ। यहाँ सबैको भनाइ हामी पनि गयौँ त्यति धेरै रुख काटेको हामी पनि छलफल गऱ्यौँ समितिमा बसेर, यो त यति धेरै रुख किन काट्यो होला, त्यो ओह्रालो भिरालो ठाउँ छ, पिकनिक स्पटको लागि भिरालो ठाउँ पनि त्यतिको ठाउँ हो। तर पानीसँग मात्रै समस्या हो र भेल आउने पानीको मात्रै कुरा हो भने त्यसको समस्या छ। तर त्यो भनिराख्दाखेरि पनि त्यो ठाउँ नै उपलब्ध नभएको भन्ने कुरा देखियो। तर मैले अघि पनि भने, मैले पटक पटक चाहिँ समितिमा बस्दाखेरि मैले त्यही कुरा भनेको छ, पानीको विषयमा मात्र हो भने समस्या समाधान छ, तर त्यसले दीर्घकालीन समस्या गर्छ भने त्यो फेरि हामी विचार गर्नुपर्छ भन्ने कुरा राखेको थियो। पानीले मात्रै दूषित हुने कुरा हो भने त्यो अहिले पूर्वाजीले पनि भनिसकेर हामी पनि हेर्न गइसकेर पानी कताउने ठाउँ चाहिँ छ, तर त्यो पानी कुनै पनि हालतमा हाम्रो ड्याममा जाँदैन। त्यो पानी माथिको भेलको पानी सबै जान्छन्, तर बाटोनिरको र त्यहाँको पानी चाहिँ ड्याममा जाँदैन। हामीले वास्तविकता भएको कुरा भन्नुपर्छ। किन त्यहाँ बनाएकोमा अलिकति चाहिँ मिस्टेक चाहिँ छ, किनभने कुलो बनाएको चाहिँ सिधै हाम्रै खानेपानीको मुहानतिर जाने गरी कटिङ गरिरहेको छ, तर त्यसलाई मोड्नुपर्ने र किन मोडिएन भन्ने कुरा छ। अब त्यहाँ कुलो त फेरि निरन्तर बनाइरहेको छ, फेरि त्यो एक टुक्रा मात्रै भित्र छिर्ने गरी बनाइरहेको छ, पानी जाने त्यो कुलो चाहिँ त्यहाँ बनाइरहेको छ। तर त्यो मात्रै कुरा होइन कि त्यसले दीर्घकालीन समस्या गर्छ भन्ने सब जनमानसको भनाइ हो। त्यसैले हामी त्यसलाई चाहिँ ध्यान गर्नुपर्छ, त्यसलाई चाहिँ हामी विशेष चाहिँ त्यो स्वीकार नै गर्नै पर्छ त्यो कुरा चाहिँ। अब अर्को कुरा, अब हामीले यसरी एक पक्षले गर्ने अर्को पक्षले नगर्ने भन्दाखेरि पनि यहाँ विभिन्न किसिमको समस्याहरू उत्पन्न हुन सक्छन्। जस्तै कानुन प्रक्रियामा वन उपभोक्ता समिति पनि जान सक्छन्, कानुन प्रक्रियामा खानेपानी उपभोक्ता समितिसँग पनि जान सक्छन्। अब यो यसले त भोलि त यसले झन् गन्धो हुने कुरा आउन सक्छ। मलाई लाग्छ मेरो विचारमा हामी यसरी चाहिँ एकले अर्कोलाई लान्छना लाउने, अर्कोले अर्कोलाई लान्छना लाउने, एकलाई म बनाउँछु भने अर्कोले बनाउनै दिँदैन भन्ने भन्दा पनि हामीले नगरपालिकाकै संयोजकमा एउटा चाहिँ कार्यदल बनाएर त्यो कार्यदलबाट के के कुरा त्यहाँ भएका छ, के के कुरा नहुने काम गरेको छ, के के कुरा हुन सक्ने काम छ, त्यसले अध्ययन गरेर कार्य समिति बनाएर कार्य समितिबाटै निर्णय गरेपछि निरन्तर भोलि सयौँ वर्षसम्म पनि त्यो कार्यदलले गरेको निर्णयलाई कार्यान्वयन हुने गरी चाहिँ बनायो भने मेरो विचारबाट, मेरो व्यक्तिगत सुझाव अनुसार चाहिँ कार्यान्वयन बनाएर अगाडि बढायो भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अब एक अर्काले लान्छना भने एक अर्काले हुन्न भने एक अर्काले हुन्छ भन्ने त्यसरी जानुभन्दा हामी भित्रैबाट नगरपालिकाभित्रबाट त्यस्ता खानेपानीका विज्ञहरू, वन सम्बन्धी विज्ञहरू राखेर एउटा कार्यदल बनाएर त्यो कार्यदलले गरेका सुझाव सल्लाहलाई कार्यान्वयन गरी हामी एक आपसमा सबै एकजुट भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यसरी भयो भने एकले अर्कालाई फेरि मनमुटावको स्थिति सिर्जना नहुन सक्छ, हुँदैन पनि त्यसले। त्यही कारणले मेरो चाहिँ व्यक्तिगत सुझाव चाहिँ हामीले कार्यदल बनाएर कार्यदलबाटै निर्णय गर्ने गरी अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
र वन उपभोक्ता समिति बिचको जुन छलफल हामीले सबैका कुराहरू सुन्यौँ र सबैको कुरा सुनिरहँदाखेरि यसमा खानेपानी जस्तो महत्त्वपूर्ण विषय, अब खानेपानीको पहिला मूल संरक्षण गर्नुपर्छ भन्ने विषयमा त हामी कसैको पनि विवाद छैन। यद्यपि वनले पनि आफ्नो दाबी के गरे, वन उपभोक्ता समितिले पनि के गरे, हामी आफ्नो आयोजन गर्ने क्रममा चाहिँ हामीले बनाएको भन्ने विषयमा चाहिँ जुन कुरा भइरहेको छ र त्यो कुरा हेरिरहँदा र सुनिरहँदाखेरि जो कोही पनि पहिलो प्राथमिकता खानेपानीकै विषयमा चाहिँ हुनुपर्छ र सबैको कुरा त्यहीँनिरै छ। किनकि अघि पनि कुरा उठिसकेको छ, खानेपानी जहाँ गए पनि यदि जहाँको समस्या हो भए पनि हामीले चाहिँ खानेपानी नै सबभन्दा ठुलो हो भन्ने कुरामा चाहिँ छ नि यहाँ सबैको नै राय छ र त्यसमा कुनै विमति पनि छैन। यदि म कहीँ बस्न जान्छु भने पनि पहिलो त्यो खानेपानीकै विषय हुनसक्छ र चाहे कोही यहाँ बस्न आए पनि त्यो खानेपानीको विषय हुनु नै पहिलो प्राथमिकता हुन्छ भन्ने कुरामा कसैको दुविधा र विमति छैन। र यस्तै क्रममा चाहिँ अब यसको एउटा म एउटा जनप्रतिनिधि भएको नाताले मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि यो सबैले जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। म जनप्रतिनिधि स्वयंले पनि जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। यदि जिम्मेवारी ढङ्गले काम गरेन भने, गलत गरेको छु भने म पनि सजायको भागीदार हुन्छ, अरू पनि हुन्छ नै। तर यी सबैले आफ्नो जिम्मेवारीका आफूले गलत गरेको छ भने कम्तीमा चाहिँ हामी जिम्मेवारी लिन्छौँ भन्ने कुराहरू भइरहेको छ। र यद्यपि यसमा चाहिँ अब हामी झगडा गर्ने भन्दा पनि होइन, स्वाभाविक रूपमा खानेपानीको विषय आयो भने स्वाभाविक रूपमा चाहिँ आक्रोशित हुनु होइन, स्वाभाविक रूपमा आफूलाई चाहिँ त्यो विषयमा चाहिँ बढी चासो राख्नु स्वाभाविक कुरा हो भन्दाखेरि कम्तीमा अहिले कुरा सुनिरहँदाखेरि चाहिँ खानेपानी संस्थाले पनि आफ्नो धर्म निभाइरहेको छ र वन उपभोक्ता समितिले पनि आफ्नो चाहिँ छ नि कम्तीमा आयोजन गर्ने त्यहाँका चाहिँ बढाउने कुरामा चाहिँ गरिरहेको छ। तर प्रक्रिया मात्र गलत भयो भन्ने विषयमा चाहिँ छ नि दाबी रहिरहेको अवस्थामा यसलाई चाहिँ एउटा सबैलाई सबैको अधिकार सुनिश्चित हुने गरी सबैको चाहिँ होइन, ठिक छ, त्यो गलत छ भने पनि त्यो सच्याउनु पर्छ र सच्याउनु पर्छ भन्ने कुरामा त हाम्रो कसैको यहाँ आएको कसैको चाहिँ दुविधा छैन जस्तो लाग्छ।
प्रक्रिया मात्र होइन, स्पोर्टै गलत भयो भनेको कुरा कहाँ प्रक्रिया मात्र गलत हो र?
तर हामी जनप्रतिनिधि भएको नाताले चाहिँ तपाईँलाई के दावा गर्न चाहन्छु, मेरो आफ्नो तर्फबाट चाहिँ पहिलो चाहिँ खानेपानीलाई चाहिँ खतरा हुने गरी, खानेपानीलाई चाहिँ छ नि अवरोध हुने गरी, खानेपानीलाई चाहिँ छ नि नोक्सान हुने गरी, दूषित हुने गरी चाहिँ हामी कुनै हालमा पनि यो म आफू जनप्रतिनिधि भएको नाताले म त्यसको जिम्मेवारी लिने गरी चाहिँ छ नि त्यसमा चाहिँ काम गराउनु हुन्न भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि कम्तीमा उहाँहरूलाई पनि कुन ढङ्गले चाहिँ छ नि हाम्रो काम भनेको कम्तीमा समाधान निकाल्नु हो र समाधान निकालिरहँदाखेरि चाहिँ सबैलाई उपयुक्त हुने, त्यसमध्ये पनि खानेपानीलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता दिने गरी, किनकि यो मानव अस्तित्वसँगको सरोकार छ। खानेपानीको अहिले पनि कुरा उठिसकेको छ, खानेपानीको अर्को विकल्प रहन सक्दैन, तर अन्य चिजहरूको चाहिँ विकल्प रहन सक्छ। त्यसको नाताले हामीले खानेपानीलाई पहिलो प्राथमिकता दिने गरी हामी कम्तीमा यहाँ जनप्रतिनिधिको टिम हामी छौँ होइन, कम्तीमा यो टिमबाट चाहिँ छ नि एउटा चाहिँ सबैलाई न्याय हुने ढङ्गको चाहिँ छ नि एउटा निकास निस्काउनको निम्ति मेरो आफ्नो व्यक्तिगत तर्फबाट म त्यसको निम्ति प्रयास गर्नेछु र हामी सामूहिक निर्णयबाट कम्तीमा हामी चाहिँ अगाडि बढेर चाहिँ यसलाई चाहिँ समाधानतर्फ समाधान निस्किने गरी, खानेपानी बस्ने गरी र त्यहाँका वनका कुराहरू पनि के कस्ता छन्, उहाँहरूलाई पनि एउटा चाहिँ आयोजनको ठाउँहरू हुने गरी के रहन सक्छ ती विषयमा चाहिँ हामीले चाहिँ उपयुक्त समाधान निकाल्ने गरी चाहिँ यसको निष्कर्षमा चाहिँ निकाल्छ। र यहाँ हामी छलफलबाट के कुरा आउँछ मैले अघि पनि भनिसकेँ, म आफ्नो तर्फबाट प्रयत्नशील रहने, म एउटा 6 नम्बरको वडा अध्यक्ष
मात्र होइन, एउटा कम्ती त खानेपानी मानवीय अस्तित्व बस्नुपर्छ भन्ने व्यक्तित्व पनि भएको र सबै त्यो ढङ्गमा चाहिँ रहेको हुँदाखेरि हामी एउटा छलफल गरेर चाहिँ उपयुक्त निकास निस्किने गरी सबैलाई न्याय हुने गरी चाहिँ हामी निर्णय गर्नु।
सामुदायिक वन आफै एउटा जिम्मेवारीको संस्था हो। अहिलेसम्म विशेष गरी सामुदायिक वन स्थानीय तहसँग ठ्याक्कै तपाईँको चाहिँ अधीनमा रहँदैन, अधीनमा रहेको छ एउटा र एउटा सहकारीको रूपमा विशेष गरी सब डिभिजन वन कार्यालयको मातहतमा रहेको एउटा संस्था हो। हरेक कुराहरू अनि यो पैसा विशेष गरी बागमती प्रदेश कार्यालयले छुट्याएपछि अब चाहिँ के सिफारिस हुन्छ भने त्यहाँको कटान र नकाट्नु योजना सम्झौता गर्नको निमित्त भनेर दिनुपर्ने एउटा प्रावधान छ, त्यो उहाँहरूको मौलिक हकमा पर्छ। त्यो अनुरूप के भयो, सिफारिस भएको छ, त्यो अनुसारले सबै भएको छ योजना छुट्याएको संस्था पहिलो। दोस्रो कुरो, अघि उहाँले थोरै कुरा गर्नुभयो, रुख कटान गर्नको निमित्त वडा कार्यालयले के अरे गरे गरेन भन्ने त्यो मलाई लाग्छ रुख कटान गर्नको निमित्त वडा कार्यालयको सिफारिसको जरुरत पर्दैन र दिएको पनि छैन रुख काट्नको निमित्त। अरू कुराहरूमा मलाई लाग्छ प्रधान जस्तै विशेष गरी सामुदायिक वन उसको विधानमा उसको कार्ययोजनामा टेकेर गर्ने कार्यहरू सबै वडा कार्यालयमा जानकारी हुन्छ या नगरपालिकामा जानकारी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको भ्रममा नपर्नुहोस्, किनभने छुट्टा छुट्टै कानुन छ, स्थानीय तहको छुट्टै कानुन छ र तपाईँको चाहिँ विशेष गरी सामुदायिक वनको छुट्टै ऐन छ, कानुन छ र सब डिभिजन वन कार्यालयको छुट्टै कानुन छ। त्यसले गर्दा चाहिँ त्यो कानुन मार्फत तत्त निकायबाट काम भएको कुराहरू सबै वडा कार्यालयमा निहित हुन्छ, सबै जानकारी हुन्छ भन्ने छैन। त्यसले गर्दा चाहिँ उहाँहरूको कानुन बमोजिम गरेको हुनसक्छ र रुख कटान गर्नको निमित्त र अरू चाहिँ मौलिक हकमा पर्ने कुराहरू चाहे तपाईँको नागरिकता बनाउने क्रममा अथवा कुनैको के गर्ने क्रममा वडा कार्यालय रोक्न सकिने स्थिति छ त, त्यसको छुट्टै प्रावधान छ। हो, त्यसले गर्दा चाहिँ यस मानेमा चाहे त्यो लोकेसन यहाँ चाहिँ मिल्छ या मिल्दैन भन्ने पनि वडा कार्यालयको संलग्नता छैन, बुझ्नुभयो नि। त्यसले गर्दा सामुदायिक वनको आफ्नो निर्णय हुन्छ, उसको के अरे चाहिँ साधारण सभा हुन्छ र तपाईँको चाहिँ भेला हुन्छ, त्यसको त्यो विधि विधान रहेको कारणले गर्दा चाहिँ सबै कुराहरू वडा कार्यालय र नगरपालिकाको अधीनमा नरहेको बेहोरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
एकछिन
पिकनिक स्पट बन्नको लागि वडा कार्यालयको पनि सिफारिस चाहिन्छ, मेरो पनि सिफारिस चाहिन्छ। वडा कार्यालयको र मेरो सिफारिसको आधारमा उहाँले पर्यटन विकास आयोजनामा गएर एग्रिमेन्ट गर्नुभएको छ है।
भन्नुहोस् भन्नुहोस्, अहिले तपाईँले राम्रोसँग भन्नुहोस्।
है,
अघि बोलेको कुरा फेरि दोहोऱ्याएर यहाँ देखाउनु नपरोस् नि।
ठिक छ, ठिक छ।
तपाईँले अघि रुख एकै ठाउँमा काट्न पाइन्छ भनेपछि वडाको सिफारिस लिएर काटेको भनेको छ, तपाईँले दिएको छ
है, रुख काट्ने कुरामा वडाको कुरा मैले गरेको छैन।
छैन, यहाँ हेर्न पाइन्छ, अहिले हेर्न पाइन्छ।
रुख काट्ने कुरा वडाको कुरा आउँदैन,
तपाईँले देखाउँछ नि,
वाद विवाद नगरौँ न।
आउँदैन, आउँदैन।
अहिले यही कुरामा अब सूर्यजी अब भन्नुहोस् त, तपाईँको सिफारिस कहाँ गएको छ अरे? उहाँले यहाँ भर्खरै भनिसक्नु भएको छ,
सिफारिस
उहाँको सिफारिस मेरोमा आएको छ।
भर्खरै तपाईँले भन्नु
योजना कार्यान्वयन गर्ने क्रममा उपभोक्ता समिति निर्माण हुन्छ, तपाईँलाई थाहा छ, त्यो सबैलाई थाहा हुन्छ नि।
थाहा छ, थाहा छ।
त्यसको सम्बन्धित तपाईँको आयोजना सम्झौता गर्नको निमित्त वडा कार्यालयले के गर्छ, सिफारिस गर्नुपर्छ, त्यो आवश्यक छ, त्यो गर्दछ।
सिफारिस गर्छ। भर्खर अगाडि के भन्नुभयो?
कसले?
भर्खर तपाईँले अहिले अगाडि के भन्नुभयो?
जानकारी हुँदैन भन्नुभयो।
संलग्न छैन, बाध्यकारी छैन।
एकछिन, बाध्यकारी छ, तपाईँ पछि योजना सम्झौता गर्ने कुरामा छ, मैले अघि भने नि रुख काट्ने कुरामा छैन।
छुट्टै छुट्टै कुरा हो, हो छैन।
होइन होइन,
तपाईँले विषयवस्तुलाई धेरै डाइभर्ट गर्न नखोज्नुहोस् न।
तपाईँको त्यसले गर्दा होइन, त्यो
सकारात्मक भन्दैछु, विषयवस्तुलाई डाइभर्ट गर्न नखोज्नु, जोनतर्फिन नचलाउनु खोज्नु कहाँबाट हुन्छ?
यो स्थानमा यो गर्नुहोस् भन्ने कुराहरू छैन क्या, कुरो बुझ्नु नि।
हुन त त्यतिकै हुन्छ नि, यो दुई इन्ची पानी हामीले लगेकै छैन, एक ढुङ्गा मात्रै लगेको छ।
यस्तो होइन क्या, यहाँ सूर्यजी तपाईँले भनेकोमा क्लियर छ, त्यसमा दुई मत छैन। मलाई त्यो वनको चाहिँ सरले भनेको अघि यहाँ रेकर्ड छ तपाईँको, वडाले सिफारिस दियो, मैले चाहिँ त्यो रुख काट्नको लागि चाहिँ यहाँ अहिले हेर्न पाइन्छ सर,
रुख काट्ने कुरा मैले भनेको छैन, त्यो मैले भन्न पनि मिल्दैन।
मिल्छ मिल्दैन अहिले पाइहाल्छ नि।
हाम्रो श्री सरले नि अलिकति गैर जिम्मेवारी बोल्नुभयो।
किनभने तपाईँ
एकछिन कसले भन्नुहोस् त, कसले जिम्मेवारी भनेको ल भन्नुहोस् त।
म किनभने तपाईँले भन्नुभयो हरेक कुराको निर्माण, कुनै पनि निर्माण गर्दाखेरि वडालाई जानकारी हुँदैन भन्नुभयो।
होइन, एकछिन, जानकारी होइन के सामुदायिक वनको पक्षमा
उहाँको छुट्टै नियम कानुन छ, वन अन्तर्गत छ, वडामा जानकारी हुँदैन भन्नुभयो।
एकछिन तपाईँ वनको सबै कुराहरू वडा कार्यालय जानकारी हुँदैन, सबै कुराहरू है।
जानकारी हुँदैन सबै कुराहरू।
तर सिर्फ के हुन्छ सिफारिस, मैले अघि भने तपाईँको सिफारिसको कुरामा योजना सम्झौता गर्ने सिफारिस दिनु पर्दैन।
निर्माणको पनि भन्नुभएको छ तपाईँले, निर्माणको पनि भन्नुभएको छ तपाईँले।
यदि पैसा परेपछि, एकछिन, पैसा बजेट परेपछि कुरो बुझ्नु नि तपाईँको यसो के बजेट पैसा
होइन, अहिले सिफारिस दिएपछि जानकारी भएन।
उहाँको पनि मुखबाट सुनौ न।
परेपछि त्यो योजना तपाईँको सम्झौता गर्न लागि एउटा कानुनी प्रावधान छ, त्यो समयले गर्नुपर्ने हुन्छ।
तपाईँले जानकारी हुँदैन भन्नुभयो, तपाईँले वडामा जानकारी हुँदैन भन्नुभयो तपाईँले।
हजुर, कसले भने बचाउनु न तपाईँ त्यो योजना कहाँ के कसरी सञ्चालन गर्ने भन्ने कुरा हो। मैले भने योजना, योजना सम्झौताको लागि सिफारिसको आवश्यक पर्छ, त्यो वडा कार्यालयले गर्छ, गरिरहेको छ। तर बुझ्नु नि
कहाँबाट कति पैसा आउँछ, के निर्माण हुन्छ, वडामा जानकारी हुँदैन भन्नुभएको छ कि छैन भन्नु न।
प्रदेशतर्फको कुरा गर्नुभयो।
फेरि तपाईँ समस्याको समाधान गर्ने एकछिन तपाईँको जुन चाहिँ समस्या समाधानतिर होइन, तपाईँले समाधान चाहिँ गर्न खोजिरहेको छैन के समाधान के हो
यहीँको छु त म, गराइ चराइ गरेको छैन, तपाईँले प्रत्यक्ष सोध्दैछु त।
होइन होइन, यस्तो कुरो बोलेर तपाईँले राजनीति गर्न नखोज्नुहोस्, जवाफ दिनुहोस् राम्रोसँग।
त भन्ने कुराहरू अघि बिन दाइले एकदम राम्रो कुरो गर्नुभएको छ। त्यसरी जाउँ, कस्तो भन्नुहोस् त, जवाब के भन्नु, जवाब के भन्नु
तपाईँले कुनै पनि निर्माण कार्यको वडामा जानकारी हुँदैन
जवाफ तपाईँले भन्ने हो नि, तपाईँ त जवाफ दिने ठाउँमा हुनुहुन्छ, हामी सोध्ने ठाउँमा छ, जवाफ
एकछिन तपाईँ चिल्लाएर बस्दिनु न, उहाँले कुरा गरिरहनु भएको छ, तपाईँको मात्र स्वर छ यहाँ।
प्रश्न भन्नुभएको छ कि हो? यति त हो नि।
हुन्छ त।
एकछिन उहाँलाई कुरा गर्न दिनु न।
तपाईँले कुनै पनि वडामा कहाँ निर्माण, तपाईँले वन र वडाको स्थानीयको नियमावली छुट्टा छुट्टै छ हो।
छ
कुनै पनि निर्माण कार्य हुँदाखेरि वडामा सम्पूर्ण जानकारी वडामा हुँदैन भन्नुभएको छ, सम्पूर्ण भन्नुभएको छ सबै कुरा।
सबै कुरा हुँदैन, तर तर सिफारिसको कुरा मैले अघि भने नि योजना कार्यान्वयनको क्रममा सिफारिसको जरुरत छ, मैले भनिसकेको छु।
त्यो त हो नि।
बुझ्यौ नि, त्यो चाहे जुनसुकै वडा अध्यक्षले सोध्नुहोस्, त्यो काम हुन्छ है।
अनि
सबै कुरा यसको अर्थ चाहिँ यो बनाउनु हुने नहुने त्यसको नीति, त्यसको विधान नियमले गर्छ।
भनेपछि तपाईँको वडामा बजेट माग्न आयो, तपाईँले अब सोध्दैन कुनै पनि, अब आइन्दा तपाईँले कुनै पनि कार्य योजनाको लागि तपाईँले सोध्नेवाला छैन। अब तपाईँ यो वडामा पैसा माग्नुहुन्छ, अब यो पैसा के गर्नुहुन्छ तपाईँ?
तपाईँ जुन छ नि सामुदायिक वनले त्यसको विधान अनुसार
पिकनिक गर्नुहोस्, भोज गर्नुहोस्, यो वन उपभोक्ता समिति अन्तर्गत पर्छ, तपाईँहरू मनलाई गर्नु भन्नुहुन्छ हो।
एकछिन पहिलो कुरो के कुरो बुझ्नुहोस् भनेपछि तपाईँले पूर्वाग्राही ढङ्गबाट प्रश्न राख्दै हुनुहुन्छ, तपाईँ बुझ्नु नि होइन, त्यसमा कुनै पनि प्रश्न नराख्नु होला मेरो अनुरोध छ।
पूर्वाग्रहीबाट होइन, प्रश्नबाट भन्दैछु, तपाईँले पूर्वाग्रही रूपमा राजनीतिक रूपमा नलिनु। तपाईँले हामीलाई यति थाहा छ कि कुनै पनि बजेट कहीँ पनि प्रदेश र सङ्घ कहीँबाट पनि बजेट माग्दाखेरि वडाको सिफारिस बिना बजेट आउँछ, तपाईँले थाहा नभएको कुरा हो यो।
तर एउटा कुरो याद गर्नुहोस् है, कस्तो भन्नु
अनि कतिवटा पिकनिक स्पोट बन्दैछ, कहाँ पिकनिक स्पोट बन्दैछ, वडामा जानकारी हुँदैन?
तपाईँ एकछिन एउटा कुरा, अहिलेसम्म तपाईँ प्रदेश कार्यालय जानुहोस्, अहिलेसम्म वडा कार्यालयको सिफारिसमा सम्पूर्ण तपाईँ बजेट छुटिन्छ कि कुनै कुनै त्यहीँबाट छुटिन्छ, तपाईँ बुझेर आउनुहोस्, बुझ्नु नि, सबैमा चाहिँदैन।
वडाको सिफारिस चाहिँदैन। उहाँको वडाको 2 लाख रुपियाँ बुझ्नु भएन जस्तो छ कि पानी लानुको लागि उहाँले पैसा दिनुभएको छ, अनि सम्पूर्ण जानकारी हुँदैन भने कुरा के?
एकछिन हो खानेपानी हो त्यो चाहिँ सुन्नुहोस् नि, एकछिन खानेपानीको हो त्यो चाहिँ प्रश्न सही है।
वन उपभोक्ता समितिले पैसा मागेको खण्डमा दिने, अनि त्यो पैसा जे गरे पनि हुने हो।
त्यो चाहिँ के हो भनेपछि के भयो, स्पट सबै कुरा चाहिँ बन्ने भयो, त्यहाँ खानेपानीको आवश्यक छ, पैसा जरुरत पऱ्यो हो, बुझ्नुभयो नि। हाम्रो वडा कार्यालयमा 2 लाख रुपियाँ पैसा के अरे शङ्खरापुर टिमको लागि विनियोजन भएको छ। त्यो कहाँ कार्यान्वयन गर्ने भनेपछि त्यो चाहिँ सामुदायिक वनले राखिन्छ, कारण सामुदायिक वनको लागि सामुदायिक वन नै हो, कुरो बुझ्नु नि। सामुदायिक वनलाई पिकनिक स्पट के अरे पिकनिक स्पटको लागि सामुदायिक वनलाई खानेपानी जरुरत पर्दैन, खानेपानीको बजेट छुट्याएको कहाँनिर हो के हो भन्ने कुरा कसरी छ भनेपछि त्यहाँको सोच। पहिलो कुरो के हुन्छ भने खानेपानी सबैको साझा समस्या हो, त्यो खानेपानी तपाईँले मात्र उपभोग गर्ने भन्ने कुरो हुँदैन, त्यो शङ्खरापुर टिमले पनि उपयोग गर्न पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ, यसमा कुनै दुईमत छैन। तर कसरी के भन्ने कुरो विवाद के अरे चाहिँ समस्या समाधान चाहिँ विशेष गरी सामुदायिक वन र तपाईँको जो विशेष गरी खानेपानी उपभोग समितिको समन्वय हुनु पऱ्यो।
ठिक छ, तपाईँले भन्नुभयो ठिक छ।
समन्वय गर्नको लागि हामी बैठक बस्दैछौँ।
यो
यसलाई हामी अन्ततः तपाईँको विवाद धेरै आउने गरी होइन कि समस्या समाधान गर्ने गरी हो। त्यसले गर्दा चाहिँ समस्याको समाधान उन्मुख बैठक होस् र कोही कसैले तपाईँको चाहिँ यहाँ विभिन्न तवरबाट चाहिँ जुन अहिले आरोप प्रत्यारोप भइरहेको छ त्यतातिर नजाउँ, हामी समस्याको समाधानतिर लागौँ र त्यो लाग्यो भने सबैको, तपाईँको हितमा छ, मेरो हितमा छ, सबैको हितमा छ, शङ्खरापुर नगरपालिकाको हितमा छ।
आरोप प्रत्यारोप गर्न आएको होइन, हामी चाहिँ समाधान गर्न आएको।
त्यसले गर्दा चाहिँ कोही कसैले निषेध गर्ने गरी, चाहे चाहिँ सामुदायिक वनले खानेपानीले निषेध गर्ने गरी या खानेपानीले चाहिँ सामुदायिक वनलाई निषेध गर्ने गरी जुन योजना बनाउनु हुन्न भन्ने चाहिँ मेरो मत छ। त्यसले गर्दा चाहिँ यो हाम्रो आजको बैठक विशेष गरी हाम्रो विष्णु दाइले राम्रो कुरो गर्नुभएको छ, एउटा कार्यदल गठन गरौँ या कुनै विज्ञ टिमको एउटा समिति निर्माण गरौँ, त्यसले साँच्चीकै तपाईँले भने जस्तो उडेर खानेपानी चाहिँ बिग्रिन्छ या उहाँहरूले भने जस्तो बिग्रिँदैन, कसरी हो त, के हो त भन्ने कुरा चाहिँ पूर्वाग्राही ढङ्गबाट विशेष गरी यसमा योसँग जोडिएको मान्छे नराखिकन सायद मलाई लाग्छ खानेपानीसँग सम्बन्धित र पर्यावरण सामुदायिक वनसँग जोडेको मानिसहरूलाई राखेर समस्याको समाधानतिर उन्मुख हुँदाखेरि सबैलाई बेस हुन्छ, शङ्खरापुर नगरपालिकालाई बेस हुन्छ। त्यतातिर चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
यो गम्भीर विषय भएको कुरा त अब त्यसमा दुई मतै छैन र गम्भीर विषय मात्रै भएन, निर्विकल्प विषयवस्तु पनि भयो, पानीको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अब हामीले फिल गरेको कुरा चाहिँ के हो भनेदेखि त्यो निर्माणको लागि पनि निर्माण पूर्वको तयारी हुन्छ नि, त्यो तयारी फितलो देखियो। त्यस कारणले गर्दाखेरि अब यो निर्माणलाई अहिले यदि भइरहेको छ भने अब यसको फाइनल डिसिजन त अब यहाँ जिम्मेवार मान्छेहरू यहाँहरू हुनुहुन्छ, स्थानीय सरकार, यहाँको उपभोक्ता, आम यहाँको बासिन्दा नै हुनुहुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू आइसकेका छन्। पहिलो कुरा चाहिँ अब यो निर्माण कार्यलाई तत्काल बन्द गर्नुपर्ने कुरा हो। त्यो कुरा अगाडि बढ्छ। अनि अहिले यहाँ सिफारिस गर्ने कुराहरू पनि आयो, यहाँबाट सिफारिस गयो, उहाँबाट गयो, यो स्वायत्त निकाय यसले कसैलाई नसोधिकन गर्छ, उसले गर्छ भन्ने चिज पनि त्यो राइट बेसिस कुराकानी भयो होइन। वास्तवमा कति नियम कानुनहरू के के हुन्छन् भने त्यहाँको एक्चुअल वस्तुस्थिति हेरिसकेपछि कोही कोही बेला नियम संशोधन गर्नुपर्ने पनि हुनसक्छ, कानुनलाई चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। जीवनसँग जोडिएको कुरा अनि मान्छेको जीवनसँग भविष्यसँग जोडिएको कुरा, वातावरणसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि यो अब त्यहाँ बनाउन पाउने अब यो सामुदायिक वनको कुराकानी भयो, अनि त्यही भएर बजेट माग गर्यो होला, उहाँबाट बजेट आयो। अब त्यहाँ बनाउँदाखेरि चाहिँ यी कुराहरूमा चाहिँ गम्भीर समस्या पर्छ भनेर अलरेडी उपभोग गरिराखेको दाजुभाइहरूको कुराकानी भयो। यसमा मलाई के लाग्छ भनेदेखि वन कार्यालयले पनि त्यो लेभलको गम्भीरतामा पुगेर डिसिजन दिएको जस्तो चाहिँ लागेन। हजुरहरूबाट पनि केही डिसिजन भएको छ भने त्यसलाई रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्यो, रिभ्यू गर्नुपर्छ कि जस्तो लाग्यो। र अघि नै उहाँ वडा अध्यक्षज्यूले भन्नुभयो, अब यसमा चाहिँ यो कुराकानी यसलाई चाहिँ एउटा समाधानमा जानै पर्छ। किन जानुपर्छ भनेदेखि विवाद आयो नि त, विवाद कसरी आयो भनेदेखि गम्भीर हिसाबले आयो नि त। त्यस कारणले गर्दाखेरि पानीको मुहानभन्दा कति मिटर बनाउन दिने कि नदिने एउटा कुरा, बनाउन उपयुक्त हुने कि नहुने, दिने कि नदिने भन्दाखेरि पनि यहाँ पक्षको कुरा आयो। हुने कि नहुने त्यो स्टडी गर्नलाई, हुने भए कति डिस्टेन्समा बनाउने, कसरी बनाउने भन्ने विषयमा चाहिँ अलिकति एक्सपर्ट टिम सहितको, यहाँको भद्रगोल आदमी सहितको, सरोकारवालाहरूका एकदम महत्त्वपूर्ण मान्छेहरू सहितले स्टडी गरेर त्यसले रिपोर्ट दिएर रिपोर्ट अनुसार चाहिँ त्यो रिपोर्टको सिफारिस अनुसार चाहिँ काम गर्नुपर्ने उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। र अब त्यसको लागि चाहिँ अब पहिलो कदम भनेको चाहिँ अब तत्काल त्यो नगरपालिकाले नै पत्रचार गरेर भए पनि त्यो कामलाई चाहिँ स्टप गरेर सिस्टमेटिक वेबाट अगाडि जानुपर्छ भन्ने।
पिकनिक स्पोट बनाउनुभन्दा अगाडि जुन तपाईँ सिफारिस दिन जाँदाखेरि पहिले नै हामी एकचोटि छलफल गर्नुपर्छ जस्तो मलाई लाग्यो। अहिले धेरै कुराहरू हुँदै गर्दाखेरि किन भनेको त्यो पानीको मुहान भोलि साँखु एरियाको लागि, साँखु एरियाको मात्र मान्छेलाई खाने होइन कि भोलि त्यहाँ पानी धेरै भएको खण्डमा अन्य ठाउँमा पनि हामीले लान सकिन्छ। तर त्यो बनाउनुभन्दा अगाडि एकचोटि छलफल हुनुपर्ने जस्तो मलाई चाहिँ अघि छलफलको विषयमा अलिकति अरूभन्दा पनि साँखु खानेपानी उपभोक्ता समिति र तपाईँहरू बसेर छलफल गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा आयो हाम्रो सब डिभिजन कार्यालयबाट पनि सिफारिस रुख काट्नलाई दियो भन्ने कुरा पनि आयो। र यो खानेपानी उपभोक्ता समितिले चाहिँ मलाई अघि भन्नु उपप्रमुखजीलाई पनि थाहा छ भन्ने कुरामा पनि भयो। अघि मैले थाहा पाएको चाहिँ यो एक महिना 3 गते चाहिँ हिसी सर, हाम्रो मेराम साथी र अरू दाईहरू आउनु भएर चाहिँ कार्यालयमा यो यस्तो विवाद आउन लागिरहेछ, माटी बनाइराखेको छ, के छ कसो छ, तपाईँलाई थाहा छ कि छैन भन्ने बारेमा जानकारी मैले त्यति बेला पाएँ। त्यो बेला पाउने बित्तिकै मैले हाम्रो सिडिओ सरलाई पनि फोन गरेँ, इलाका प्रमुख सरलाई पनि फोन गरेर तपाईँकोमा पनि यो पत्र आएको छ, के छ कसो छ भनेर बुझ्दाखेरि अब यो चाहिँ आएको छ र हजुरसँग बसेर छलफल गर्नुपर्छ भन्ने कुरा पनि आयो। र त्यति बेलामा चाहिँ हामीले रोक्ने हो कि के छ भनेर प्रमुखजीसँग पनि छलफल पनि गरेँ। हामीले छलफल गरेर फोन मार्फत जानकारी गराउँदाखेरि अब हामी बैठक बस्नुपर्छ भन्ने कुरा पनि आयो। बैठक बस्दै गर्दाखेरि चाहिँ किन हामीले गरिराख्ने भन्ने हिसाबले चाहिँ म चाहिँ पछाडि बसेको भएँ। अहिले चाहिँ हामी यो मोटामोटी रूपमा पिकनिक स्पोट चाहिँ खानेपानीको मुहान क्षेत्र र दायाँ बायाँ चाहिँ हामीले बनाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि पिकनिकमा जति मान्छे भदारुमी भए पनि, जति राम्रो मान्छे आए तापनि त्यहाँ कुनै न कुनै ठाउँमा चाहिँ फोहोर त हुन्छ नै हुन्छ। किनभने हामी सालनारीको एक महिनाको मेलालाई पनि हामीले हेर्न सकिन्छ। सालनारीमा मेलामा मान्छे जति आए पनि फोहोर डस्टबिनहरू जहाँ राखिराखे पनि फोहोर मान्छेले प्लास्टिक बाहिर फ्यालेकै हुन्छ, जथाभावी फोहोर गरेकै हुन्छ। व्यवस्थित तरिकाले गर्दाखेरि पनि त्यो व्यवस्थित हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पिकनिक स्पोट त्यहाँ बनाउनुभन्दा अगाडि हामी छलफल गरेर गएको भए चाहिँ धेरै राम्रो। सरले पनि रुख काट्नुभन्दा अगाडि चाहिँ नगर प्रमुखलाई जानकारी गराउनु भएको भए चाहिँ धेरै राम्रो। किन भनेपछि हामी त यहाँ जति पनि तपाईँहरू इलाका, वन, नापी, मालपोत जे जति छ नगरपालिकाभित्र बसेर हामी गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले कुनै सिफारिस गर्ने गर्दाखेरि पनि त्यहाँ पिकनिक स्पोट बनाउने गर्दाखेरि पनि मेयर साहब व्यक्ति होला, तपाईँले उपप्रमुखसँग समन्वय गर्नु पऱ्यो, किनभने बिल्डिङ फरक भएको कारणले गर्दा सबैले प्रमुख उपप्रमुखसँग समन्वय गर्नलाई गाह्रो भइरहेको हुन्छ। त्यो कुरामा चाहिँ यो एकदम सिरियसली लिएर चाहिँ तपाईँले कुरा गर्नुपर्ने हो। किनभने खानेपानी जस्तो अहिले एकदम इम्पोर्टेन्ट उयो खानेपानी भनेको। त्यो भएको कारणले तपाईँले प्रमुखजीलाई जानकारी गराए, मैले चाहिँ यो यसरी रुख काट्न लागेको छ अथवा रुख काट्नलाई अनुमति दिएको छ भने त्यो दिनुभन्दा अगाडि चाहिँ तपाईँले त्यो चाहिँ इलाका र प्रमुखज्यूसँग बसेर छलफल गर्नुपर्छ। त्यो छलफल गरेर फिल्ड निरीक्षण गरेर अनि मात्रै त्यो ठाउँमा चाहिँ हामीले रुख काट्न मिल्छ मिल्दैन, त्यो ठाउँमा चाहिँ पिकनिक स्पोट बनाउँदाखेरि चाहिँ के हुन्छ र त्यहाँबाट चाहिँ के हुन्छ। पक्कै पनि हो, सामुदायिक वन उपभोक्ता समितिबाट चाहिँ आय आर्जन पनि हामीले कसरी गराउन सकिन्छ यसको व्यवसाय कसरी आय आर्जन गराउन सकिन्छ भन्ने पनि धेरै कुराहरू छ कि हामी पिकनिक स्पोट मात्र बनाएर चाहिँ आय आर्जन गर्न सक्ने र आम्दानीमा बढाउन सक्ने त्यो पनि होइन। हाम्रो त जुन यो सामुदायिक वन छ त्यो सामुदायिक वन जहाँ जहाँ खाली भएको छ त्यो ठाउँमा त हामीले कागजहरू रोपेर पनि आय आर्जन गर्न सक्छौँ। ताकि त्यही उपभोक्ता समिति त्यहीँ बसेकोहरूले चाहिँ ओखरहरू रोपेर पनि हामीले त्यो आय आर्जन गर्न सकिन्छ, लप्सीहरू रोपेर पनि गर्न सकिन्छ। ताकि त्यहाँ तिलफुल हरेक चिजहरू त्यो चाहिँ वनबाट चाहिँ वन उपभोक्ता समितिले चाहिँ हामीले यो क्षेत्रमा यति रोपेर चाहिँ यसरी आम्दानी गर्न सकिन्छ है भनेर हामीले चाहिँ त्यसरी आय आर्जनका रूपमा चाहिँ लान सकिन्छ। तर पिकनिक स्पोटबाट नै हामीले एकैचोटि धेरै कमाउने हो भन्ने सोच्नु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। र जति पनि अब म चाहिँ निरीक्षणमा चाहिँ म गएको छैन, हाम्रो अध्यक्षजीले चाहिँ भन्नुभएको छ एकचोटि हेर्नुपर्छ जानुपर्छ भन्नुभएको थियो। काम विशेषले गर्दा म जानु पनि पाएको छैन। आज मिटिङ छ, मिटिङ बसिन्छ होला भन्ने पनि सोच भयो। र अर्को कुरा भनेको चाहिँ अब त्यहाँ साँच्चै त्यहाँ पिकनिक स्पोट बनाउँदाखेरि जलपानीमा असर पर्छ भने पिकनिक स्पोट चाहिँ अहिलेलाई बन्द नै गर्नु। अब प्रमुखज्यूको आदेशअनुसार पछि प्रमुखजीले पनि भन्नुहुन्छ होला, तत्काल काम चाहिँ रोका गरेर र त्यहाँ छलफल नगरिकन चाहिँ काम चाहिँ अगाडि नबढाउनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
सबैले आफ्नो राय राख्यो, त्यो बिचमा धेरै कुराहरूको चाहिँ एक आपसमा छलफल गर्ने कुरा पनि भयो, अति नै राम्रो छ। र मुख्यतया आज के भन्यो अलिकति कमी कमजोरी भित्रको जस्तो सबैले महसुस गरेको छु, मैले पनि महसुस गरेको छु। जस्तै अब त्यहाँ वनौका समितिले एउटा खानेपानीको अब त्यहाँ चाहिँ पार्क बनाउँदाखेरि उहाँलाई जानकारी गराएर एउटा जानकारी गराइसकेको थियो। त्यो बिचमा एकचोटि छलफल विषय बनाएर यो बजेट छ कि छैन अथवा यो गर्दा भोलि खानेपानी असर पर्ने हो कि होइन, यदि नपर्ने भए यसरी गरौँ भन्ने खालको गरिदियो भए यो सायद आज यहाँसम्म आउनु पर्ने अवस्था थिएन। त्यसले गर्दा अलिकति कमी कमजोरी त्यहाँ भएकै जस्तो मलाई पनि फिल भएको छ। अहिले मलाई थाहा छैन त्यो कुरा, हिजो म गएको पनि छैन, त्यो जानकारी पनि छैन। तर कुरा के आयो भन्दाखेरि हो हिजो चाहिँ अरूले मलाई नगरपालिका आउने बित्तिकै मैले तत्काल समाधान गर्नुपर्छ भन्ने मैले प्राथमिकता गरेको थिएँ, किनकि मैले तत्काल किनकि यो समाधान चाहिँ धेरै लामो गर्नुहुन्न भन्ने हिसाबले मैले वडाध्यक्षलाई जानकारी गराएर यो तत्काल समाधान गर्नुपर्छ भन्ने सबैजनालाई जानकारी गराएर उहाँले उहाँलाई जानकारी गराएर उहाँलाई मैले निर्देशन दिएकै हो।
यो चाहिँ तरकारीले गरेर सहयोग चाहिँ।
त्यो बिचमा चाहिँ साथीहरू चाहिँ त्यहाँ नजाने भन्ने कुरा आइसकेपछि आज मैले यहाँसम्म ल्याउनु पर्ने कुरा आयो। किन किन भनिरहेको छु भन्दाखेरि जो हिजो अघि भन्यो मलाई मेयरलाई जानकारी गराएर मेयरले चाहिँ रोक्नु भन्ने खालको मैले रोक्ने होइन, भोलिपल्टै त्यो समाधान गर्नुपर्छ भन्ने मेरो चाहना थियो भोलिपल्टै। किनकि हिजो एउटा छलफल विषय बनाउनुपर्छ, छलफल विषय एउटा चाहिँ त्यहाँ निष्कर्ष निकाल्ने छिटो मिल्छ भन्ने खालको त्यो हो। त्यसले गर्दा मलाई जुन आरोप लाग्यो त्यो होइन, मैले नरोक्ने, मैले रोक्नुपर्छ, समाधान गर्नुपर्छ नि, रोक्ने मात्र होइन, त्यो समाधानै गर्नुपर्छ भन्ने हिसाबले मैले त्यो गरेको थिएँ। तर त्यो विषय मलाई आरोप लाग्यो। अहिले कुरा के पनि आयो भने अब यहाँ चाहिँ वनको चाहिँ अब वन वडाध्यक्ष लगायत चाहिँ यहाँ चाहिँ मेयर पनि, मेयर भन्दा एउटा चाहिँ नगरपालिका चाहिँ जोडेर चाहिँ रुख काट्न लागेको भन्ने खालको चाहिँ आइरहेको छ। त्यो सरासर गलत, किनकि मैले त्यस्तो चाहिँ त्यो निर्देशन दिएको पनि छैन, मलाई त्यो थाहा पनि छैन। मैले भन्छु, अहिले पनि भन्छु कि साँच्चै वन ऐन कानुनभन्दा फरक ढङ्गबाट चाहिँ त्यो जग्गानी गरेको छ भने त्यो चाहिँ जो निर्देशन दिने हुन्छ, जसले त्यहाँ त्यो प्रायोजन गरेको छ त्यो चाहिँ कानुन दायरामा आउँछ, त्यसमा आपत्ति छैन। किनकि गलत गर्नु पाइँदैन, कानुनको राज्य कानुनभन्दा फरक ढङ्गबाट अगाडि बढ्नु पाइँदैन। त्यसले गर्दाखेरि कुरामा चाहिँ मैले क्लियर गरेको थिएँ, यो पनि क्लियर गरेको, किनभने यो पनि आरोप थाहा छैन, यो पनि क्लियर गर्नुपर्छ मैले, किनकि मलाई कुनै थाहा छैन। मैले किन मेरो चाहना मेरो सोच भनेको कमसे कम पनि अब के भने एउटा पार्क बनाइरहेछ, खानेपानीको समस्या पऱ्यो भन्ने कुरा आइसकेपछि त्यो विवाद भयो, त्यो विवाद चाहिँ टुङ्ग्याउनु पर्छ, त्यो विवाद संवादबाट टुङ्ग्याउनु सक्छ, टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो चाहना हो। किनकि हामी एक आपसमा कोही पनि पराया छैन, हामी सबै एउटै आफ्नै परिवार हौँ। त्यसले गर्दा हामी परिवार बिचमा चाहिँ द्वन्द्व गर्नु हुन्न कि हामीले त्यहाँ चाहिँ स्पोटमा गएर हेरेर अहिले पनि कुरा उठ्यो, त्यहाँ चाहिँ नभए अन्त काहीँ सानो छ कि, सानो सकिन्छ कि, सानोखेरि भोलिका दिनमा पनि कुरा उठ्यो, पर्यटकहरू अझ राम्रो हुन्छ कि, अझ त्यहाँ व्यवस्थित गर्न सकिन्छ कि, त्यसले गर्दा खानेपानी पनि असर नपर्ने हो कि भन्ने खालको भयो भने एक आफ्नो सल्लाह गरेर गर्दाखेरि एकदम उचित हुन्छ। त्यसको लागि अहिले सरले कुरा छ, मेरो साथीले कुरा उठाउनु भयो, त्यसले कुरा उठाउनु भयो कि हामीले एउटा त्यहाँ चाहिँ गएर फेरि भिजिट गरौँ, त्यसलाई अनेक अलिकति सार्दाखेरि चाहिँ।
For more update, subscribe our channel, click the show link and enjoy the video.